संघीयतामा एकमत भएर अघि बढ्न राष्ट्रिय स्वतन्त्र पार्टीमा सहमति। बालेन्द्र कुलमान पक्षलाई समेट्न रासोपाले थपे पदाधिकारी। रासोपामा बालेन पक्षलाई महामन्त्री, कुलमान पक्षलाई सहमहामन्त्री र सहप्रवक्ता। बालेन टिमबाट रासोपा महामन्त्रीमा सुनिल लम्साल र सहमहामन्त्रीमा भूपदेवको सम्भावना। रासोपाको बृहत एकता घोषणा सभा आज हुने। जाँचबुझ आयोगले गुन्डु पुगेर ओलीसँग लियो लिखित बयान। मानवाधिकार आयोगमा 2.5 घण्टा ओलीको बयान, दिए 35 प्रश्नको उत्तर। ओलीले लिखित बयान दिएसँगै स्थान हदको विषयमा निर्णयको तयारीमा आयोग। सुदन गुरुङ जाँचबुझ आयोगमा बालेनलाई पनि प्रश्नावली सहित पत्र। जाँचबुझ आयोगले बयान सक्यो, अब प्रतिवेदन लेखनको तयारी। दिल्ली जानु अघि प्रचण्डले भेटे एमाले अध्यक्ष केपी शर्मा ओलीलाई, चुनावी तालमेलबारे छलफल। नयाँ दिल्ली पुगे प्रचण्ड। संसद पुनर्स्थापना र चुनावलाई एमाले एकैसाथ उपयोग गर्ने नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको भनाई। महाधिवेशनले एमालेमा नयाँ ऊर्जा दिएको एमाले नेता प्रदीप ज्ञावलीको भनाई। काङ्ग्रेस संस्थापन पक्षले भन्यो विशेष महाधिवेशनको औचित्य सकियो, निर्वाचनमा होमिनु। काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटोलाको आह्वान, अब विशेष महाधिवेशनको औचित्य छैन, सबै निर्वाचनतर्फ लागौं। माग सम्बोधन नभई सरकारसँग वार्ता तोड्ने राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको चेतावनी। भेनेजुएलाबारे कम्युनिस्टहरू बोल्दा काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी मौन। मदुरोलाई बिना शर्त रिहा गर्न नेपाली कम्युनिस्ट पार्टीको माग। भेनेजुएलामा अमेरिकी सैन्य हस्तक्षेपको विरोधमा दूतावास नजिकै प्रदर्शन। गाउँमा नयाँ दलका मतदाता नरहेको जेनजी अभियन्ता भावना राउतको टिप्पणी। निर्वाचनको वातावरण अझै नबनेको एमाले नेता रघुवीर महासेठको जिकिर। महासेठले भने सरकार आफै निर्वाचन बिथोल्न लागि परेको छ। एमाले काङ्ग्रेस गठबन्धन गरेर चुनाव लड्न सक्ने नेता महासेठको जिकिर। रघुवीर महासेठले भने राजनीतिक दलसँग आबद्ध मन्त्रीहरूलाई प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्छ। कर्णालीका 5 निर्वाचन क्षेत्रबाट एमाले गर्यो उम्मेद्वार सिफारिस, पुरानै अनुहार प्राथमिकतामा। तोकिएको मितिमा निर्वाचन सफल पार्नु सबै पक्षको साझा कर्तव्य भएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। निर्वाचन आयोगद्वारा संवैधानिक आयोगहरूसँग छलफल, सरकारसँगको छलफलपछि एमाले निर्वाचनमा जाने निर्णयमा पुगेको नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईको जिकिर। विकास सुस्त र सुशासन कमजोर हुँदा नव युवा पुस्तामा गहिरो असन्तुष्टि छाएको अर्थमन्त्री रामेश्वर खनालको भनाई। धनुषामा मस्जिद तोडफोडको विरोधमा वीरगञ्ज तनावग्रस्त, 5 राउन्ड अश्रु ग्यास प्रहार। धार्मिक सहिष्णुतामाथि खलल पुर्याउनेमाथि कारवाही गर्ने सरकारको चेतावनी। काठमाडौँ हेटौँडा सडकको जुरीखेतमा जीप दुर्घटना, 6 जनाको मृत्यु। ओखलढुङ्गामा 3 महिनाको अन्तरालमा 3 जनाको हत्या, सीआईबीले समात्यो गिरोह। ओखलढुङ्गा दम्पति हत्या प्रकरण अनुसन्धान गर्दा खुल्यो अर्का एक व्यक्तिको पनि हत्या। ओखलढुङ्गामा श्रृङ्खलाबद्ध हत्या गर्ने 4 जना पक्राउ। भेनेजुएलामा अमेरिकी हस्तक्षेपपछि विश्व राजनीतिमा हलचल। अमेरिकाले भेनेजुएलामाथि आक्रमण गर्दा राष्ट्रसङ्घ मूकदर्शक। भेनेजुएलामा अब थप सैन्य कारवाही नहुने चीनको चेतावनी। अमेरिका अन्तर्राष्ट्रिय अराजकताको बाटोमा हिँड्यो, मदुरोलाई तत्काल रिहा गर। साउदी समर्थित यमनी सेनाद्वारा एसटीसीबाट सेयुन सहर पुनः फिर्ता। पाकिस्तानद्वारा स्वदेशमै विकसित तैमुर क्रुज क्षेप्यास्त्रको सफल परीक्षण। खेलखबरमा 10औं मान सान तेक्वान्दोमा नेपाललाई 4 स्वर्ण सहित 26 पदक। महिला टी20 विश्वकप ग्लोबल छनौट खेल्ने नेपाली टोली घोषणा। चर्च बोइजलाई हराउँदै लाङदी देवी त्रिवेणी कप फुटबलको फाइनलमा। राष्ट्रिय लिग फुटबल पुस 30 गतेदेखि हुने उद्घाटन खेलमा काँक्रे बिहार र फ्रेन्ड्स खेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ कोलेस्टेरोल घटाउने प्राकृतिक तरिकाहरूको विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 पौष 21 गते सोमबार, नेपाल सम्बत 1146 सन् 2026 जनवरी 5 तारिक, माघ कृष्ण पक्षको द्वितीया तिथि। आज श्री गुरु गोविन्द सिंह जयन्ती। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला।
देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संघीयतामा एकमत भएर अघि बढ्न राष्ट्रिय स्वतन्त्र पार्टीमा सहमति, यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र संघीयतालाई स्वीकार गरेर अघि बढ्न सबै पक्षबीच सहमति भएको छ। रासोपाको रवि लामिछाने पक्षले विगतदेखि प्रदेश संरचनाप्रति विमति राख्दै आएको थियो, जुन विषयमा उज्यालो नेपाल पक्षका नेताहरूले स्पष्टताको आवश्यकता औँल्याएका थिए। दुवै पक्षका नेताबीच शनिबार राति र आइतबार बिहान भएको वार्तापछि यो एजेन्डामा एकमत भएर अघि बढ्ने सहमति जुटेको हो। पुस 14मा पार्टी एकता भए पनि एजेन्डामा सहमति भएको थिएन। आइतबार सहमति भएपछि विवाद सकिएको नेताहरूले दावी गरेका छन्। एकता भए पनि उज्यालो पार्टीका संरक्षक कुलमान घिसिङ पक्षका नेताहरूले एजेन्डामा विमति जनाउँदै आएका थिए। अब एजेन्डाको विवाद सकियो, मुद्दामा विवाद थियो त्यो पनि सकियो। शनिबार राति र आइतबार बिहान बसेर टुङ्गो लगाएका छौँ, तत्कालीन उज्यालो पार्टीका केन्द्रीय सदस्य जितराम लामाले भन्नुभयो। संघीयतालाई सबैले स्वीकार गर्न सहमत भएको उहाँले बताउनुभयो। संघीय संरचना मानेर जाने, गणतन्त्र र संविधान स्वीकार गर्ने सहमति भएको छ, लामाले भन्नुभयो। उज्यालो पार्टीका नेताहरूले यी विषयमा रासोपाले स्पष्ट पार्नुपर्ने माग राखेका थिए। शनिबार दोस्रो तहका नेता घण्टीघरमा वार्तामा बसेका थिए। वार्तामा उपसभापति स्वर्णिम वाग्ले, नेता शिशिर खनाल र कुलमान पक्षबाट जितराम लामा, राजु थापा र रामेश्वर श्रेष्ठ वार्तामा सहभागी हुनुहुन्थ्यो। साथै रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङबीच पनि शनिबार वार्ता भएको थियो। तीन नेताबीच वार्ता भएपछि एजेन्डामा पनि सहमति भएको हो। अब सबै तहमा समायोजनको प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, प्रदेश र जिल्ला जिल्लामा दुवै पार्टीबीच समायोजनको प्रक्रिया अगाडि बढाउने सहमति जुटेको छ। तर सबै निकायमा उज्यालो पार्टीबाट करिब लगभग 30% दरले समायोजन हुने बताइएको छ। तर यसमा केही तलमाथि हुने नेताहरूको दावी छ। रासोपा स्रोतका अनुसार केन्द्रीय सदस्य र पदाधिकारीमा प्याकेजमा सहमति गर्ने तयारी छ। आज रातिसम्म प्याकेजमा सहमति हुन्छ, ती नेताले भने। समायोजनलाई निष्कर्षमा पुर्याउन महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा उपसमिति बनाइएको छ। यो समितिमा दुवैतर्फका नेताहरू रहनेछन्। समितिमा रहने सदस्यको नाम चयन गर्न बाँकी रहेको छ। रासोपाले पार्टी एकतापछि बालेन्द्र कुलमान पक्षलाई पनि समेटेर प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार छनौट गर्न पनि उपसमिति गठन गरेको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उपसमिति गठन गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पद मिलान गर्न चारवटा पदाधिकारीको पद थप गर्ने निर्णय गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले उपसभापति, महामन्त्री, सहमहामन्त्री र सहप्रवक्ता एक एक पद थप गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। उहाँका अनुसार उज्यालो नेपाल पार्टी र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग एकता पश्चात पदीय समायोजनका लागि चारजना पदाधिकारीको पद थप गरिएको हो। झाले विवेकशीलसँग पार्टी समायोजनपछि आएका मध्ये 7 जनालाई केन्द्रीय समितिमा मनोनयन गर्ने निर्णय समेत गरेको छ। मनोनयन भएका सदस्यहरूमा समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनेश थापा, रन्जु दर्शना रहनु भएको छ। उहाँले पार्टीको समायोजनको बाँकी प्रक्रिया र प्रत्यक्ष निर्वाचनको प्रक्रियाका कामहरू अगाडि बढाउनका लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा कार्यदल समेत गठन गर्ने निर्णय गरेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा महामन्त्री पद काठमाडौँ महानगरका प्रमुख बालेन शाह पक्षबाट थपिने भएको छ। बालेन्द्र कुलमानलाई रासोपासँग मिलाउनका लागि सक्रिय एक नेताका अनुसार महामन्त्री पदमा बालेन पक्षबाट थपिने निश्चित गरिएको छ। रासोपाको आइतबार बसेको केन्द्रीय समिति बैठकले पदाधिकारीका पद थप्ने निर्णय गरेको छ। सहमहामन्त्री र सहप्रवक्ता एक एकजना थप्ने निर्णय भएको छ। रासोपा स्रोतका अनुसार सहमहामन्त्री र सहप्रवक्तामा दुईजना उज्यालो नेपाल पार्टीका पक्षका राखिने भएको छ। बालेन पक्षले प्राप्त गर्ने महामन्त्री र कुलमान पक्षबाट हुने सहमहामन्त्री र सहप्रवक्तामा कुन व्यक्ति हुनेबारे निश्चित भइ नसकेको जानकारी गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एकता पश्चात 5 जना पदाधिकारी थप गर्ने निर्णय भएको छ। त्यसमध्ये 2 जना बालेनको टिमबाट र 3 जना उज्यालो नेपालबाट हुनेछन्। उज्यालो नेपालबाट कुलमान घिसिङ उपसभापति बनिसक्नु भएको छ भने एक सहमहामन्त्री र एक सहप्रवक्ता सो पार्टीले पाउनेछ। ती पदमा कसलाई पठाउने भनेर निदो भइसकेको छैन। यता कुलमानको टिमले एक महामन्त्री पाउनेछ। रासोपामा महामन्त्री शक्तिशाली पद हो। अहिले एकजना मात्रै महामन्त्रीको व्यवस्था थियो, जसमा कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। अब 2 महामन्त्री रहनेछन्। बालेनको टिमबाट महामन्त्रीमा इन्जिनियर सुनिल लम्सालको सम्भावना रहेको स्रोतले बतायो। लम्साल मेयर बालेनको वातावरण सल्लाहकारको रूपमा कार्यरत हुनुहुन्छ। यस्तै बालेनको कोटाबाट सहमहामन्त्रीमा भूपदेव शाहलाई पठाउने तयारी रहेको बुझिएको छ। भूपदेव बालेनका प्रमुख स्वकीय सचिव हुनुहुन्छ। उहाँ अछाम 2बाट प्रत्यक्षमा चुनाव लड्ने तयारीमा समेत रहनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सोमबार बृहत्तर एकता घोषणा सभा गर्ने भएको छ। रासोपाले आइतबार एक विज्ञप्ति जारी गर्दै भोलि दिउँसो 1 बजे राष्ट्रिय सभागृहबाट एकताको औपचारिक घोषणा हुने जानकारी दिएको हो। यसअघि पुस 13 र 14 गते रासोपाले काठमाडौँका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीसँग एकता गर्ने सहमति भएको थियो। भोलि हुने सभाबाट एकता प्रक्रियाले पूर्णता पाउने र आगामी राजनीतिक कार्यदिशाबारे स्पष्ट पारिने रासोपाले जनाएको छ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले जाँचबुझ आयोग समक्ष आफ्नो भनाइ राख्नु भएको छ। जाँचबुझ आयोग सम्बद्ध स्रोतले ओलीले आयोगमा आफ्नो स्टेटमेन्ट दिएको पुष्टि गरेको छ। आयोगको टोलीले उहाँलाई पत्र काटेको थियो। पत्र बुझ्नासाथ उहाँ आफ्नो भनाइ राख्न तयार हुनुभयो। आयोग सम्बद्ध स्रोतले भन्यो, त्यसपछि आयोगको टोली उहाँको स्टेटमेन्ट लिएर फर्किएको हो। आयोग सम्बद्ध स्रोतका अनुसार ओली निकटका व्यक्तिहरूको संकेत अनुसार नै आयोगको टोली पत्र लिएर ओलीलाई भेट्न गएको थियो। त्यहाँ ओलीले मौखिक रूपमा नभई लिखित रूपमा नै आफ्नो दृष्टिकोण र जवाफ पेश गर्नुभएको थियो। जाँचबुझ आयोगमाथि प्रश्न उठाउँदै पूर्व प्रधानमन्त्री ओली सिंहदरबारमा पुगेर बयान दिन अस्वीकार गर्नुभएको थियो। तर पछिल्लो समय आफ्नो भनाइ फेर्दै ओलीले गुन्डुमा आए आयोगको टोलीलाई चिया खुवाएर पठाउने धारणा राख्नु भएको थियो। आयोगका पदाधिकारीहरू बयानमा गएका व्यक्ति त्यसक्रममा सोधिएको प्रश्न र जवाफबारे विस्तृत रूपमा बताउन चाहँदैनन्। निकै गोप्य रूपमा पत्र तयार गर्नुका साथै आयोगको टोली ओलीसँग भेट्न गएको थियो। सबैको बयान र सङ्कलित विवरण अनुसार 60वटा भन्दा बढी प्रश्नहरू तयार भएका थिए। आयोग सम्बद्ध स्रोतले भन्यो, तिनै प्रश्नमा केन्द्रित भएर जवाब लेखेको हुनुपर्छ। हामी साथीहरू स्टेटमेन्ट लिएर फर्क्यौँ भन्दै हुनुहुन्छ। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनको घटना छानबिनका लागि सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले केही दिन अघि मात्रै तत्कालीन गृहमन्त्री रहनुभएका रमेश लेखकको पनि बयान लिएको थियो। बयानमा लेखकले आन्दोलनमा गोली चलाउन आफूले आदेश नदिएको बताउनु भएको छ। पटक पटक आयोगमा बयान दिन नजाने बताउँदै आउनुभएका ओलीले आइतबार लिखित स्टेटमेन्ट बुझाउनु भएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगको कार्यालयमा पुगेर बयान दिनुभएको छ। आयोगकी सदस्य लिली थापाले ओलीसँग 2.5 घण्टा समय लगाएर बयान लिनुभएको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आयोगको कार्यालयमा उपस्थित भएर आज बयान दिनुभयो। थापाले भन्नुभयो, 2.5 घण्टासम्म बसेर बयान दिएर जानुभयो। थापाले ओलीसँग गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनमा कार्यकारी प्रमुख र राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भएको नाताले त्यस क्रममा गरेका काम कारबाही केन्द्रित प्रश्नोत्तर भएको बताउनुभयो। कार्यकारी प्रमुख भएको नाताले र राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भएको नाताले जेन्जी आन्दोलनको क्रममा आफूले कस्तो भूमिका निभाउनु भयो भन्नेमा आधारित प्रश्नको जवाफ दिएर जानुभयो। उहाँले भन्नुभयो, आयोगले 35वटा प्रश्नहरू तयार पारेको थियो, ती सबैको जवाफ दिएर उहाँ जानुभयो। कार्यकारी प्रमुख र राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षको हैसियतले गर्नुपर्ने काम कर्तव्य र भूमिकाबारे दिउँसो 4 बजेदेखि साँझ 6:30 बजेसम्म बयान लिएको थापाको भनाइ छ। त्यस्तै ओलीले आइतबार नै जेन्जी आन्दोलनका घटना छानबिनका लागि गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोग समक्ष पनि लिखित बयान दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्थान हदको विषयमा जाँचबुझ आयोगले बैठक बसेर निर्णय गर्ने भएको छ। ओलीलाई पत्र बुझाउन पुग्नुभएका जाँचबुझ आयोगका प्रवक्ता विज्ञान राज शर्माले लिखित जवाफ लिएर फर्किएको स्वीकार गर्नुभयो। आयोगको टोलीले आइतबार भक्तपुरस्थित गुन्डो निवासमा पुगेर लिखित रूपमा बयान लिएपछि स्थान हदको विषयमा केही दिनमै निर्णय गर्ने जनाएको छ। ओलीले दिएको लिखित जवाफको विषयमा अध्ययन गरेर स्थान हदका विषयमा निर्णय हुनेछ। यसअघि ओलीले जाँचबुझ आयोगलाई बयान नै नदिने भनी सार्वजनिक भाषण गर्नुभएको थियो। बयान दिन जान परेमा बरु सिंहदरबार घेर्नेसम्मको चेतावनी दिनुभएका ओलीले पछिल्लो समय आफ्नो निवासमा आए लिखित जवाफ पठाउने बताउनु भएको थियो। त्यसपछि आयोगले लिखित रूपमा प्रश्न तयार गरेर ओली निवास गुन्डोमा पत्र पठाएको थियो। जवाफ नदिए आयोगले ओलीलाई जरिवाना तिराएर छाड्ने तयारीमा थियो। जाँचबुझ आयोग ऐन 2026 अनुसार गठित आयोगलाई 23 र 24 भदौका घटना, हिंसा, तोडफोड, लुटपाट, आगजनीका कारण पहिचान गर्ने र छानबिनपछि कारबाहीका लागि सिफारिस गर्ने मुख्य जिम्मेवारी तोकिएको छ। जाँचबुझका क्रममा कुनै व्यक्तिलाई आयोग समक्ष उपस्थित गराई बयान लिने, प्रमाण बुझ्ने, कुनै सरकारी वा सार्वजनिक कार्यालय वा अदालतबाट प्रमाण आवश्यक भए बुझ्ने र कुनै व्यक्तिलाई लिखत वा विवरण पेश गर्न पनि आदेश दिन सक्ने अधिकार ऐनले दिएको छ। मागेको विवरण उपलब्ध नगराउने वा अटेर गर्नेलाई आयोगले कारबाही पनि सिफारिस गर्न सक्छ। अवहेलना गरे 500 रुपियाँ जरिवाना गर्न सक्ने अधिकार पनि आयोगलाई रहेको छ। जेन्जी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठन भएको आयोगले हामी नेपालीका संयोजक सुदन गुरुङसँग सोधपुछ थालेको छ। गुरुङसँगको सोधपुछ नसकिएकाले सोमबार पनि जारी रहने आयोगका एक कर्मचारीले बताएका छन्। उहाँ आन्दोलनमा स्वयंसेवकको रूपमा पुग्नु भएको थियो। जेन्जी आन्दोलन सफल भएपछि उहाँले प्रधानमन्त्रीदेखि विभिन्न निकायहरूमा पुगेर विभिन्न माग राखी दबावमूलक कार्यक्रम गर्दै आएका छन्। जेन्जी आन्दोलनमा भएको घटनाक्रम र त्यसक्रममा देखेका कुराहरू बताउन आग्रह गरी गुरुङलाई बोलाइएको आयोगका एक सदस्यले बताएका छन्। यसैबीच काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी नेता प्रचण्डलाई आफ्नो भनाइ राख्न पत्र पठाएको आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि प्रश्नावली सहितको पत्र पठाएको छ। उहाँ सम्भवतः आफ्नो जवाबसहित आयोगमा आएर जवाब पेश गरेर जानुहुन्छ होला। आयोग सम्बद्ध स्रोतले भन्यो, प्रमुख दुई दलका नेताहरूलाई चाहिँ उहाँलाई पनि आन्दोलनसँग सम्बन्धित प्रश्न पठाइएको हो।
जेनजी आन्दोलनमा भएको दमन र लगत्तैको विध्वंसबारे जाँचबुझ गर्न गठन भएको आयोगलाई पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले लिखित वक्तव्य बुझाउनु भएको छ। बयानका लागि आयोगको टोली पत्र लिएर गुन्डुस्थित ओलीको निवास पुगेको थियो। सहजै पत्र बुझ्नुभएका पूर्व प्रधानमन्त्री ओलीले त्यही टोलीलाई नै आफ्नो लिखित वक्तव्य बुझाउनु भएको हो। पूर्व प्रधानमन्त्री ओली आइतबार नै पुलचोक स्थित मानवाधिकार आयोगमा पुगेर पनि बयान दिनुभएको छ। त्यहाँ उहाँले जेनजी आन्दोलनमा भएको घटना र त्यसमा आफ्नो भूमिकाका बारेमा करिब 2.5 घण्टा आफ्नो भनाइ राख्नु भएको थियो। मानवाधिकार आयोगमा आफै उपस्थित भएर बयान दिनुभएका ओलीले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई पनि लिखित जवाफ मात्रै दिनुभएको हो। जबकि उहाँले यसअघि आयोगको निष्पक्षतामा प्रश्न उठाउँदै आयोगमा उपस्थित नहुने र कुनै जवाफ पनि नदिने उद्घोष गर्नुभएको थियो। आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले जेनजी आन्दोलनसँग सरोकार राख्ने र प्रत्यक्षदर्शीहरूको अधिकतम भनाई समेट्ने काम भएको बताउनुभयो। केही सीमित व्यक्ति बाहेक सबैजसोको बयान र भनाई सङ्कलन गर्ने काम भएको छ। कतिपयलाई भने हामीले सम्पर्क राख्न सकेनौँ, आयोगका सदस्य विज्ञान राज शर्माले भन्नुभयो। अझै पनि कोही व्यक्ति आयोगमा आएर आफ्नो भनाई राख्न चाहन्छन् भने आयोगले उहाँहरूका कुरा सुन्नेछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको लिखित वक्तव्य पाएपछि जाँचबुझ आयोगले आफ्ना महत्त्वपूर्ण कामहरू करिब करिब सम्पन्न गरेको छ। आयोगले गत साता गृहमन्त्री रमेश लेखकको लिखित वक्तव्य र बयान लिएको थियो। आयोगले यसअघि नै जेनजी आन्दोलनसँग सम्बन्धित विवरण र अरू तथ्याङ्कहरू सङ्कलन गरेको थियो। तल्ला तहका सुरक्षा अधिकारीहरूसँगको बयानपछि आयोगले काठमाडौँका तत्कालीन प्रहरी प्रमुख, उपत्यका प्रहरी कार्यालय, प्रहरी मुख्यालयका उच्चपदस्थ अधिकारीहरूसँग बयान लिएको थियो। त्यसबाहेक सशस्त्र राष्ट्रिय अनुसन्धान विभागका साथै काठमाडौँका प्रमुख जिल्ला अधिकारी, तत्कालीन गृह सचिव, मुख्य सचिव लगायतसँग पनि आयोगले बयान लिएको छ। प्रधान सेनापति अशोक राज सिग्देलले पनि आफ्ना अधिकारीहरूका साथमा आयोगमा पुगेर बयान दिनुभएको थियो। आयोगले सुरुमै पूर्व गृहमन्त्री रवि लामिछाने लगायतसँग बयान लिएको थियो। आयोगले जेनजी आन्दोलनका घाइतेहरू सहित परिवारका सदस्यहरूका साथै आन्दोलनका अगुवाहरू र केही प्रत्यक्षदर्शीहरूसँग पनि सोधपुछ र घटना विवरण कागज गरेको छ। घाइतेहरूको उपचारमा संलग्न डाक्टरहरूसँग सम्बन्धित अस्पतालको प्रशासनको समन्वयमा जानकारी लिएको छ। ती बाहेक आयोगले केही हतियार विशेषज्ञ, भिड नियन्त्रणको क्षेत्रमा काम गरेका पूर्व सुरक्षा अधिकारीसँग पनि आयोगले बयान लिएको छ। भ्रष्टाचार र व्यथिति नै जेनजी आन्दोलनको मुख्य कारण रहेको भनी कतिपयले आफ्नो भनाइ राखेपछि आयोगले पूर्व निजामती अधिकारी एवं सुशासन मामिलाका जानकारहरूसँग उनीहरूको विज्ञ मत सङ्कलन गरेको थियो। भदौ 23 का घटनामा केन्द्रित आयोगले भदौ 24 को तोडफोड, आगजनी र विध्वंसबारे सार्वजनिक रूपमा सूचना आह्वान गरेर तथ्याङ्क सङ्कलन गरेको थियो। तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले कतिपय तथ्याङ्क र विवरण पठाउन अस्वीकार गरेपछि आयोगले सुरुवाती दिनमा आफूलाई भदौ 24 का घटनाको जाँचबुझमा केन्द्रित गरेको थियो। सबै सरकारवालाहरूसँगको बयानपछि आयोगले प्रतिवेदन लेखनको काम पनि अघि बढाएको छ। यसअघि नै प्रतिवेदनको खाका बनाउने काम गरिरहेको आयोगले अब भने आफूलाई पूर्ण रूपमा प्रतिवेदनमा केन्द्रित गर्ने भएको छ। आयोगले अब भदौ 23 मा भएको अत्याधिक बल प्रयोग र हताहतीको जाँचबुझको विवरण पेश गर्नेछ। उसले भोलिपल्टको आगजनी र विध्वंसले पारेको क्षतिको विवरण पनि यकिन गर्नेछ। जेनजी आन्दोलनपछि गठन भएको सरकारले 5 असोज 2082 मा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। जेनजीहरूसँगको सम्झौतापछि आयोगले गत महिना आयोगको कार्यादेश थप गरेको थियो। कार्यादेश विस्तारपछि आयोगले अत्याधिक बल प्रयोग र गैर न्यायिक हत्यामा संलग्नको पहिचान गरी फौजदारी जवाबदेहिता बहस गर्न सिफारिस गर्नुपर्नेछ। त्यसो भनेको अत्याधिक बल प्रयोगमा संलग्नहरूलाई मुद्दा चलाउन सिफारिस गर्ने हो। त्यो बाहेक सरकारले आयोगलाई आन्दोलनमा भएको घटना र आपराधिक मनसायका साथ सङ्गठित तरिकाले गरेको हिंसात्मक कारवाही छुट्याउने अधिकार समेत थियो। अनि आन्दोलनमा सहभागी भएको कारणले मात्रै कसैमाथि मुद्दा चलेको भए छानबिन गरी मुद्दा फिर्ताको सिफारिस गर्न समेत कार्यादेश थपिएको थियो। तेस्रो कार्यादेशमा पनि आयोगले काम गर्न नसक्ने भनी सरकारलाई जवाफ लेखिसकेको छ। आयोगका सदस्य शर्माले मुद्दा फिर्ताको विषय फरक प्रकृतिको भएको र जाँचबुझको मान्यतासँग पनि मेल नखाने भएकाले आयोगले सरकारलाई त्यसबारेमा पत्र नै पठाइसकेको बताउनुहुन्छ। सदस्य शर्मा भन्नुहुन्छ, अत्याधिक बल प्रयोग र फौजदारी जवाफदेहिताका विषय बाहेक पछिल्लो कार्यादेशका अरू क्षेत्राधिकारमा प्रवेश गर्न सक्दैनौँ भनेर हामीले सरकारलाई पत्र लेखिसकेका छौँ। अब बाँकी रहेका केही व्यक्तिको भनाई सङ्कलन भएपछि प्रतिवेदन लेखनले गति लिने सदस्य शर्माले बताउनुभयो। उहाँका अनुसार थपिएको अवधिभित्रै आयोगले सरकारलाई प्रतिवेदन बुझाउनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। आइतबार भारतको नयाँ दिल्ली जान लाग्नुभएका प्रचण्डले त्यसअघि एमाले अध्यक्ष ओलीलाई भेट्नु भएको हो। ओली सचिवालयले उहाँहरूको भेटलाई अनौपचारिक रूपमा पुष्टि गरेको छ। नेपाली समाज भारतको आयोजनामा नयाँ दिल्लीमा हुने एकता सन्देश सभा तथा साक्षात्कार कार्यक्रममा सहभागी हुन प्रचण्ड आज त्यसतर्फ जान लाग्नु भएको हो। उहाँहरूबीच समसामयिक राजनीतिका साथै आगामी निर्वाचनमा तालमेल गर्ने विषयमा छलफल भएको प्रचण्डको सचिवालयले समेत जनाएको छ। भेटबारे औपचारिक रूपमा दुवै पक्षले जानकारी गराएका छैनन्। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको विषय लगायत पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल भएको स्रोतले बताएको छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नयाँ शक्तिबीच पार्टी एकता भएसँगै प्रमुख तीन दल कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच पनि चुनावी तालमेलका लागि नेताहरूबीच अनौपचारिक छलफल चलिरहेको छ, तर तालमेलको विषयमा भने टुङ्गो लागिसकेको छैन। यसैबीच नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भारतको नयाँ दिल्ली पुग्नु भएको छ। जेनजी आन्दोलनपछि एकीकृत समाजवादी सहितका दलहरू समेटेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेपछि प्रचण्डको यो पहिलो दिल्ली यात्रा हो। तत्कालीन माओवादी केन्द्र र तत्कालीन एकीकृत समाजवादी लगायतका दल निकट प्रवासी संगठनहरूको एकता सन्देश सभालाई सम्बोधन गर्न प्रचण्ड दिल्ली जानुभएको उहाँको सचिवालयले जनाएको छ। सन्देश सभालाई सम्बोधन गरेर प्रचण्ड आज नै स्वदेश फर्कनुहुने बताइएको छ। फागुन 21 गते हुन लागेको चुनाव अगाडि प्रचण्डको दिल्ली यात्रालाई कतिपयले चासोका साथ हेरेका छन्। दिल्ली बसाइका क्रममा उहाँका थप कार्यक्रम हुने सार्वजनिक भएका छैनन्। प्रचण्डको सचिवालयले पनि दिल्लीमा सन्देश सभालाई सम्बोधन गर्ने बाहेक अन्य राजनीतिक भेटघाटका कार्यक्रम नरहेको जनाएको छ। नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले संसद पुनर्स्थापना सहितका संवैधानिक मुद्दाको छिटो निरूपण जरुरी भएको बताउनु भएको छ। संवैधानिक विषयको निरूपण नहुँदा थप संवैधानिक जटिलता उत्पन्न हुन सक्ने भन्दै उहाँले सर्वोच्च अदालतले संसद पुनर्स्थापना सहितका संवैधानिक प्रक्रियाका विषयको निरूपणमा गरेको ढिलाइप्रति संशय व्यक्त गर्नुभयो। 11औं महाधिवेशनमा एमाले उपमहासचिवमा निर्वाचित भएपछि पहिलोपटक गृह जिल्ला ताप्लेजुङ पुग्नुभएका भट्टराईले आइतबार प्रेस चौतारी ताप्लेजुङले फुङलिङमा गरेको पत्रकार सम्मेलनमा बोल्दै संविधान र लोकतन्त्र पुनर्स्थापित गर्न एमाले संसद पुनर्स्थापना र निर्वाचनलाई एकसाथ उपयोग गर्ने बताउनुभयो। संविधानलाई जीवित राख्न, लोकतन्त्रलाई प्राण दिन र लोकतन्त्रको निरन्तरताका लागि प्रतिनिधि सभा अनिवार्य भएको बताउँदै उहाँले संसद पुनर्स्थापनाका सम्बन्धमा परेको मुद्दाको शीघ्र निरूपण गर्न जरुरी रहेकोमा जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता प्रदीप ग्यावलीले केन्द्रीय महाधिवेशनले पार्टीलाई नयाँ ऊर्जा प्रदान गरेको बताउनु भएको छ। सदरमुकाम तमघासमा आयोजित पत्रकार सम्मेलनमा उहाँले महाधिवेशन पछिका घटनाक्रममा सबैभन्दा बढी प्रहार एमालेमाथि भएको धारणा व्यक्त गर्नुभयो। उहाँले हाल देखिएको प्रतिकूलता क्षणिक भएको उल्लेख गर्दै लोकतन्त्रको पक्षमा उभिएको जनशक्तिले पार्टीलाई थप बलियो बनाएको बताउनुभयो। केन्द्रीय कमिटिमा 40 वर्ष मुनिका युवा समावेश हुनु एमाले भित्र पुस्तान्तरणको सकारात्मक सन्देश भएको उहाँको भनाइ छ। उहाँले भिन्न धारबाट आएका नेता तथा कार्यकर्तालाई क्रियाशीलताको मूल्याङ्कन तथा योगदानको कदर गरिने बताउनुभयो। एमाले सिंगो देशको लोकतान्त्रिक आन्दोलनका लागि महत्त्वपूर्ण शक्ति भएको उहाँले दावी गर्नुभयो। चुनावबाट पन्छिने कल्पना पार्टीले नगरेको स्पष्ट पार्दै उहाँले चुनावका लागि सरकारले उपयुक्त वातावरण बनाउन आवश्यक भएको बताउनुभयो। कांग्रेसका सभापति शेरबहादुर देउवाले बोलाउनु भएको संस्थापन पक्षका पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकालेको छ। सभापति देउवा निवास महाराजगञ्जमा आइतबार बसेको बैठकले पार्टीले नियमित महाधिवेशनको मिति तय गरिसकेको अवस्थामा विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकालेको हो। बैठकपछि कांग्रेस नेता विमलेन्द्र निधिले विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकाल्दै देशभरका महाधिवेशन प्रतिनिधिलाई काठमाडौँ आउनुपर्ने जरुरत नरहेको सन्देश प्रवाह गर्ने निर्णय भएको जानकारी दिनुभयो। विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको छ। देशभरबाट सबै महाधिवेशन प्रतिनिधि र साथीहरूलाई यहाँ आउन पर्ने जरुरत छैन भन्दै निर्वाचनमा होमिन आह्वान गर्ने निर्णय भएको छ, निधिले भन्नुभयो। साथै बैठकले देशभरका नेता तथा कार्यकर्तालाई आसन्न प्रतिनिधि सभाको निर्वाचनको तयारीमा होमिनका लागि आग्रह गरिएको उहाँले बताउनुभयो। यसैबीच कांग्रेसले पुनः कार्य सम्पादन समितिको बैठक आह्वान गरेको छ। बैठक पुस 21 गते सोमबार दिउँसो 1 बजे बोलाइएको पार्टी मुख्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी सूचनामा उल्लेख छ। पुसमा हुने भनिएको पार्टीको महाधिवेशन वैशाखमा सारिएपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पुसमा नै विशेष महाधिवेशन गर्ने अडान राख्दै आउनु भएको छ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले अब विशेष महाधिवेशनको चर्चा गर्न उपयुक्त नभएको बताउनु भएको छ। आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै नेता सिटौलाले पार्टी केन्द्रीय कार्य सम्पादन समितिले विशेष महाधिवेशनको औचित्य नभएकाले नै 15औं नियमित महाधिवेशनको मिति सार्वजनिक गरिसकेको बताउनु भएको हो। उहाँले पार्टीको नियमित 15औं महाधिवेशन गर्ने गरी आफ्नो कार्यतालिका पारित गरेको बारेमा सबैले ध्यान दिनुपर्ने बताउनुभयो। आगामी फागुन 21 गते हुने आम निर्वाचनमा नेपाली कांग्रेसले भाग लिने निर्णय गरिसकेकाले त्यसतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्ने बताउनुभयो। पार्टी पंक्तिभित्र सम्पूर्ण एकता निर्माण गर्नुपर्ने, पार्टी एकताबद्ध भएर जनताको माझमा जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। पार्टीले आम जनताको लागि, राष्ट्रको लागि आगामी दिनमा के कस्तो योजना ल्याउने हो, के कस्तो नीति निर्माण गर्ने हो, त्यसमा हाम्रो ध्यान केन्द्रित हुनुपर्ने बताउनुभयो। नेता सिटौलाले विशेष महाधिवेशनतर्फ नलाग्न र निर्वाचनतर्फ लाग्न पार्टीका नेता र कार्यकर्ताहरूसँग आह्वान गर्नुभयो। 15औं नियमित महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नुपर्नेतर्फ लाग्नुपर्ने उहाँले बताउनुभयो।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्ना मागहरू सरकारले पूरा नगरे वार्ताको प्रक्रिया भङ्ग गर्ने चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वी पथ विषय कार्यक्रममा बोल्दै प्रसाईले सरकारलाई आफ्ना एजेन्डाबारे औपचारिक जानकारी गराइसकेको र अबको कदम सरकारको जवाफमा निर्भर रहने बताउनु भएको हो। उहाँले सरकारसँगको संवाद सफल नभए आफू सशक्त आन्दोलनमा उत्रिन तयार रहेको समेत प्रश्न पार्नुभयो। समान विचार राख्ने शक्तिहरू एक ठाउँमा उभिएर दबाव सिर्जना गर्नुपर्नेमा जोड दिँदै प्रसाईले देश यतिबेला गम्भीर संकटमा रहेको दावी गर्नुभयो। मुलुकको अवस्था बिग्रँदै गएकाले विदेशमा रहेका युवाहरूलाई स्वदेश फर्केर राष्ट्र निर्माणमा जुट्न उहाँले अपील गर्नुभयो। आफ्ना मागहरू नागरिकको हितसँग जोडिएको दावी गर्दै उहाँले सरकारले आलटाल गरे सडक सङ्घर्ष नै अन्तिम विकल्प हुने चेतावनी दिनुभएको छ। भेनेजुएलामाथि अमेरिकी आक्रमण र राष्ट्रपति निकोलस मदुरोको पक्राउपछि उत्पन्न अन्तर्राष्ट्रिय कूटनीतिक बहसमा नेपाल सरकारले अहिलेसम्म मुख नखोले पनि दलका नेताहरूले धारणा राख्न थालेका छन्। खासगरी नेपालका वामपन्थी पार्टी र नेताहरूले अमेरिकी कदमको विरोध गरेका छन्। पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले अमेरिकी कदमको निन्दा र भर्त्सना गरेका हुन्। कम्युनिस्ट पार्टी र कम्युनिस्ट नेताहरूले अमेरिकी कदमपछि अमेरिकामाथि अन्तर्राष्ट्रिय दबाव र संयुक्त राष्ट्रसङ्घ लगायत विश्व संस्थाहरूको सक्रिय भूमिका खोजेका छन्। अमेरिकाले शनिबार भेनेजुएलामै घुसेर राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गरेको हो। न्युयोर्क लगेर मदुरोको तस्बिर सार्वजनिक गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनी विरुद्ध लागू पदार्थ र आतंकवादको मुद्दा चलाउने संकेत गर्नुभएको छ। यस्तो अमेरिकी कार्यले संयुक्त राष्ट्रसङ्घ लगायत विश्व संस्थाहरूको औचित्य नै समाप्त पार्न खोजेको बताउनुहुन्छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। उहाँ सामाजिक सञ्जालमा लेख्नुहुन्छ, यस्तो कदम आधुनिक विश्व र सभ्य समाजका लागि स्वीकार्य विषय हुन सक्दैन, हुनु पनि हुँदैन। उहाँको नजरमा कुनै एउटा देशका जननिर्वाचित राष्ट्र प्रमुखलाई अर्को देशको राष्ट्र प्रमुखको आदेशमा सैन्य हस्तक्षेप मार्फत नियन्त्रणमा लिने र अभियोग लगाउने कार्य संयुक्त राष्ट्रसङ्घको बडापत्रको ठाडो उल्लङ्घन हो। अमेरिकी कदमबारे अमेरिकी समाजभित्र गम्भीर बहस हुनुपर्ने महासचिव पोखरेलको आग्रह छ। उहाँ लेख्नुहुन्छ, भेनेजुएलामा भएको अमेरिकी हस्तक्षेप र राष्ट्रपति निकोलस मदुरोलाई नियन्त्रणमा लिएको सन्दर्भले अन्तर्राष्ट्रिय कानुन, सार्वभौमिकता र लोकतान्त्रिक मूल्यहरूमाथि गम्भीर प्रश्न उठाएको छ। यस प्रकारका विषयमा स्वयं अमेरिकी समाजभित्रै गम्भीर र जिम्मेवार बहस आवश्यक देखिन्छ। नेकपा एमालेका महासचिव पोखरेलको जस्तै प्रश्न नेपाली कम्युनिस्ट पार्टीको पनि छ। नेकपाको केन्द्रीय कार्यालयले वक्तव्य निकालेर भनेको छ, यस्ता कार्यहरूले सम्पूर्ण विश्वलाई अस्थिरता र द्वन्द्वतर्फ धकेल्ने गम्भीर खतरा उत्पन्न गरेको छ। मदुरोलाई अपहरणको शैलीमा कब्जामा लिनु भेनेजुएलाका जनताको सार्वभौम अधिकारमाथि गरिएको गम्भीर हस्तक्षेप भएको ठहर गर्दै नेकपाले वक्तव्यमा भनेको छ, यस प्रकारका कार्यहरू लोकतान्त्रिक मूल्य, अन्तर्राष्ट्रिय मर्यादा र सभ्य विश्व व्यवस्थाका लागि पूर्णतः अस्वीकार्य छन्। वक्तव्य मार्फत भेनेजुएलाका राष्ट्रपति मदुरोलाई बिना शर्त रिहा गर्न समेत माग गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले छुट्टै विज्ञप्ति निकालेर अमेरिकी कदमलाई राज्य आतंकवादको संज्ञा दिनुभएको छ। उहाँले भन्नुभएको छ, यो अमेरिकी प्रभुत्ववादी दादागिरी मात्र होइन, राज्य आतंकवाद पनि हो। खनालको नजरमा भेनेजुएला र राष्ट्रपति मदुरोमाथि अमेरिकी प्रशासनले धेरै अघिदेखि गिद्धे दृष्टि लगाइरहेको थियो, किनभने भेनेजुएला विश्वकै सबैभन्दा ठूलो तेल भण्डार भएको देश हो। अमेरिकीहरू त्यो भण्डार कब्जा गर्न र लुट्न चाहन्छन्। मदुरोको सरकार अमेरिकी चाहना अनुसार नचलेपछि अमेरिकाले मदुरोलाई हटाउन ट्रम्प प्रशासनले ड्रग ट्राफिकिङको बहाना सिर्जना गरेर पक्राउ गरेको खनालको टिप्पणी छ। पूर्व प्रधानमन्त्री खनालले पनि अमेरिकी समाजलाई नै घचघच्याउन खोज्नु भएको छ। उहाँ लेख्नुहुन्छ, स्वयं अमेरिकाका न्यायप्रेमी जनता यो हिंस्रक आक्रमणको विरुद्धमा सडकमा उत्रिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका अर्का नेता नारायण काजी श्रेष्ठ सामाजिक सञ्जालमा लेख्नुहुन्छ, यो घटना एउटा स्वतन्त्र राष्ट्रको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथिको नाङ्गो आक्रमण हो। यस विरुद्ध कदम चाल्न संयुक्त राष्ट्रसङ्घ लगायत सबै अन्तर्राष्ट्रिय संस्था तथा विश्व समुदायलाई उहाँको अपिल छ। नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले विगतमा पनि भेनेजुएलाका सन्दर्भमा अमेरिकी नीतिको विरोध गर्दै आएका छन्। 7 वर्ष अगाडि अमेरिकाले भेनेजुएलामा निर्वाचनबाट चुनिएका वैधानिक राष्ट्रपति निकोलस मदुरोलाई मान्यता नदिई राष्ट्रिय सभाका तत्कालीन नेता हुआन गुआइदोले आफूलाई राष्ट्रपति घोषणा गरेका थिए। उहाँको कदमलाई अमेरिकासहित केही युरोपेली, ल्याटिन अमेरिकी देशहरूले वैधानिकता दिलाउने प्रयास गरेका थिए। त्यसबेला तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतमा प्रचण्डले विज्ञप्ति निकालेर विरोध गर्नुभएको थियो। त्यसबेला उहाँले भन्नुभएको थियो, भेनेजुएलाको कार्यवाहक राष्ट्रपतिका रूपमा हुआन गुआइदोको सो घोषणालाई अमेरिकी र क्षेत्रीय राष्ट्रहरूले तत्काल मान्यता दिनुले प्रष्ट रूपमा निर्वाचित राष्ट्रपति विरुद्ध ठूलो ग्रान्ड डिजाइन भएको देखिन्छ। यो अरूको आन्तरिक मामलामा घुसपैठ गर्ने प्रयास मात्र नभएर कुको प्रयास हो। यो हामीलाई अस्वीकार्य छ।
त्यसबेला अमेरिकाको समर्थन पाए तापनि उहाँको कदमले वैधानिकता पाउन सकेन। सेना प्रशासन र वास्तविक सत्ता भने मदुरोकै नियन्त्रणमा रह्यो। भेनेजुएलाकै विपक्षी दलहरूभित्रै पनि मतभेद बढ्यो। अन्तर्राष्ट्रिय क्षेत्रबाट खबरदारी भए, अमेरिकाको पनि आलोचना भयो। त्यसपछि परिस्थिति बदलियो र विपक्षी गठबन्धनले नै हुवान नेतृत्वमा घोषणा गरेको अन्तरिम सरकारलाई औपचारिक रूपमै खारेज गर्यो। मदुरोले राष्ट्रपतिका रूपमा मुलुकको नेतृत्व गर्दै गए। तथापि 7 वर्षपछि भेनेजुएलामै घुसेर अमेरिकाले राष्ट्रपति मदुरोलाई पक्राउ गरेर न्युयोर्क लगेको छ। अमेरिकी कदमबारे पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी छ, जसको लाठी उसको भैँसी प्रवृत्तिलाई बेलैमा सबै मिलेर रोक्न नसके सबैतिर भयंकर अनिष्ट आउन सक्छ। अमेरिकी कदमको सबै सार्वभौम राष्ट्रहरूले र विश्व जनसमुदायले कडा शब्दमा विरोध र भर्त्सना गर्नुपर्ने उहाँको आह्वान छ। प्रलोपाकै नेता जनार्दन शर्माले सामाजिक सञ्जालबाटै विरोध जनाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, यो कदम अमेरिकी कदमले अन्तर्राष्ट्रिय सुरक्षा, लोकतान्त्रिक मूल्य र राज्यहरूबीचको मर्यादालाई समेत जोखिममा पारेको छ। नेपाल कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषाल, राष्ट्रिय जनमोर्चाका अध्यक्ष रश्मिराज नेपाली, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाकी अध्यक्ष परिषदका सदस्य ओजस्वी भट्टराई लगायतले पनि अमेरिकी कदमको विरोध गर्दै विज्ञप्ति निकालेका छन्। प्रलोपाले त भेनेजुएलामाथि भएको अमेरिकी आक्रमण विरुद्ध बोल्न नेपाल सरकारसँग माग समेत गरेको छ। प्रलोपाको अध्यक्ष परिषदका सदस्य भट्टराईले विज्ञप्ति निकालेर भन्नुभएको छ, सार्वजनिक अन्तर्राष्ट्रिय कानून विरुद्धको यो कदम विरुद्ध आवाज उठाउन नेपाल सरकारलाई आग्रह गर्दै प्रलोपा भेनेजुएलाका सार्वभौम सत्ता सम्पन्न आम जनतासँग दृढ ऐक्यबद्धता व्यक्त गर्दछ। कम्युनिस्ट पार्टी र नेताहरूले भेनेजुएलाको बदलिएको परिस्थितिका सम्बन्धमा धारणा सार्वजनिक गर्न माग गरे तापनि नेपाल सरकारले कुनै टिप्पणी गरेको छैन। सरकारका एक उच्च अधिकारीले भने हामी अध्ययनमै छौँ, अर्थात् भेनेजुएलाको राजनीतिक विवादबारे नेपाल सरकार स्पष्ट रूपमा बोल्ने वा मौन रहने विकल्पको प्रयोग सावधानीपूर्वक गर्न खोजिरहेको छ। कुनै पनि देशको आन्तरिक राजनीतिक सङ्कटबारे धारणा राख्नु स्वाभाविक रूपमा संवेदनशील विषय हो। यस्ता विषयमा आउने सरकारको धारणाले कूटनीतिक संकेत मात्रै होइन, देशको विदेश नीति, सिद्धान्त र अन्तर्राष्ट्रिय भूमिका बारेको सन्देश पनि दिन्छ। सरकार बोल्दा नेपालको आधिकारिक दृष्टिकोण सार्वजनिक रूपमा स्थापित हुन्छ। लोकतान्त्रिक प्रक्रिया, मानवाधिकार र संवैधानिक समाधानप्रतिको प्रतिबद्धता व्यक्त गर्दै तटस्थ शैलीमा दिएको सन्देशले अन्तर्राष्ट्रिय समुदायमा नेपालको विश्वसनीयता बलियो देखिन सक्छ। यसका साथै जनताले पनि सरकारको नीति तथा दिशा बुझ्ने आधार पाउँछन्, जसले अनुमान र भ्रमको ठाउँ घटाउँछ। सरकार मौन बस्दा सुरक्षित रहने तर्क पनि छ, ताकि भविष्यमा सम्बन्धका सन्तुलन बिग्रिन नजाओस्। तर दीर्घकालीन हिसाबले यस्तो मौनता अस्पष्ट विदेश नीति र अनिश्चित राज्य अवस्थाको संकेतका रूपमा पनि व्याख्या हुन सक्छ। यी सबै कोणबाट सरकार अध्ययनकै क्रममा रहेको परराष्ट्र मन्त्रालय स्रोतको भनाइ छ। सरकार मात्र होइन, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका दलहरू भेनेजुएलामाथि अमेरिकी आक्रमण र राष्ट्रपति मदुरोको पक्राउपछि उत्पन्न परिस्थितिबारे मौन छन्। काङ्ग्रेसका नेताहरूले अहिले आन्तरिक विषयमा बढी केन्द्रित भएकाले यो विषयमा पर्याप्त ध्यान दिन नपाएको बताएका छन्। रासोपाले भने तत्कालै यसबारे नबोल्ने नीति लिएको बुझिएको छ। रासोपाका कतिपय नेताहरूले भने व्यक्तिगत रूपमा टिप्पणी गर्न थालेका छन्। यसअघि नेपालले रुस र युक्रेनका विषयमा अनि इजरायल र प्यालेस्टाइनका विषयमा बोलिसकेको भन्दै भेनेजुएलाबारे पनि बोल्नुपर्ने उनीहरूको भनाइ छ। रासोपा केन्द्रीय सदस्य तथा बाचापत्र लेखन समिति सदस्य क्रान्ति शिखा धितालले सामाजिक सञ्जाल मार्फत आफ्नो वक्तव्य दिँदै अमेरिकी कदमको विरोध गर्नुभएको छ। भेनेजुएलामा अमेरिकाले गरेको हमला संयुक्त राष्ट्रसङ्घको बडापत्र विपरीत भन्दै उहाँले देशको सार्वभौम सत्तामा अरूले हस्तक्षेप गर्न नपाउने उल्लेख गर्नुभएको छ। अमेरिकामै पनि बर्नी स्यान्डर्स, कमला ह्यारिस आदिले डोनाल्ड ट्रम्पका कदमको विरोध गरेको प्रसङ्ग कोट्याउँदै धितालले भन्नुभएको छ, ट्रम्पले भेनेजुएलाको सरकार अस्थायी कालका लागि हामीले चलाउँछौँ भन्नु झनै निन्दनीय छ। भेनेजुएलाको लोकतन्त्रको चासो नभई तेलको लोभका कारण ट्रम्पले हमला गराएको योजनाबद्ध घटनाहरूले देखाउँछन्। यसमा नेपाल सरकारले पनि आफ्नो धारणा अविलम्ब सार्वजनिक गर्नुपर्छ। रासोपा केन्द्रीय सदस्य धितालले साना देशहरूलाई नै स्वतन्त्रताको मूल्य झन बढी हुने भन्दै नेपाल सरकारको धारणा माग गर्नुभएको छ। नेपालको सरकार, दलहरू र समग्र नागरिकले सचेत र चनाखो भएर आफ्ना विचारहरू विश्व सामु राखुन् उहाँले भन्नुभएको छ। हामी यस्तो गम्भीर विषयमा मौन र निरपेक्ष नबसौँ। धितालले आफ्ना भनाई सञ्जालमा राखे पनि रासोपाको आधिकारिक भनाई भने आउन बाँकी नै छ। नेपाली कम्युनिस्ट पार्टीले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई बिना शर्त रिहा गर्न माग गरेको छ। नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयबाट जारी वक्तव्यमा यस्तो माग गरिएको छ। हामी राष्ट्रपति मदुरोलाई बिना शर्त रिहा गर्न जोरदार माग गर्दछौँ, वक्तव्यमा भनिएको छ। भेनेजुएलाका जनतालाई आफ्नो राजनीतिक, आर्थिक तथा सामाजिक भविष्य आफै तय गर्ने पूर्ण, अविच्छिन्न र सार्वभौम अधिकार छ। कुनै पनि सार्वभौम राष्ट्रमाथि बल प्रयोग गर्नु अन्तर्राष्ट्रिय कानून, संयुक्त राष्ट्रसङ्घको बडापत्र तथा विश्व शान्तिका आधारभूत मान्यताहरूको ठाडो उल्लङ्घन भएको पार्टीको निष्कर्ष छ। अगाडि भनेको छ, यस्ता कार्यहरूले सम्पूर्ण विश्वलाई अस्थिरता र द्वन्द्वतर्फ धकेल्ने गम्भीर खतरा उत्पन्न गरेको छ। मदुरोलाई अपहरणको शैलीमा कब्जामा लिनु भेनेजुएलाका जनताको सार्वभौम अधिकारमाथि गरिएको गम्भीर हस्तक्षेप भएको ठहर गर्दै अगाडि भनिएको छ, यस प्रकारका कार्यहरू लोकतान्त्रिक मूल्य, अन्तर्राष्ट्रिय मर्यादा र सभ्य विश्व व्यवस्थाका लागि पूर्णतः अस्वीकार्य छन्।
भेनेजुएलामाथि अमेरिकाले गरेको सैन्य आक्रमण र वैदेशिक हस्तक्षेपको विरोधमा संयुक्त विद्यार्थी संगठनले काठमाडौँमा प्रदर्शन गरेको छ। महाराजगञ्ज स्थित अमेरिकी दूतावास नजिकै जम्मा भएका विद्यार्थीहरूले भेनेजुएलाको आन्तरिक मामिलामा हस्तक्षेप बन्द गर्न र त्यहाँको सार्वभौम सत्ताको रक्षा गर्न माग गर्दै नाराबाजी गरेका हुन्। कुनै पनि स्वतन्त्र राष्ट्रको निर्णय प्रक्रियामा वैदेशिक शक्तिले सैनिक दबाव दिनु अन्तर्राष्ट्रिय कानून विपरीत रहेको भन्दै उनीहरूले विरोध जनाएका छन्। प्रदर्शनका क्रममा विद्यार्थी नेताहरूले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोमाथिको कारवाही तत्काल फिर्ता लिन र त्यहाँको राजनैतिक सङ्कटको समाधान बाह्य सैन्य हस्तक्षेपबाट नभई आन्तरिक संवादबाट खोजिनुपर्ने धारणा राखे। अमेरिकी दूतावास वरपर सुरक्षा व्यवस्था कडा पारिए पनि विद्यार्थीहरूले प्लेकार्ड र ब्यानर बोकेर विरोध कार्यक्रमलाई निरन्तरता दिएका थिए। जेन्जी अभियन्ता भावना राउतले नेपालको वर्तमान निर्वाचन प्रणाली र मतदान प्रक्रियामा सुधार नभएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। निर्वाचन नजिकिँदै गर्दा पनि बेजिल्ला भोटिङको व्यवस्था हुन नसक्नु र राजनीतिक दलहरूले यसमा चासो नदिनु विडम्बनापूर्ण रहेको उहाँले बताउनुभयो। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै राउतले भोटिङ अधिकारका लागि पटक पटक आवाज उठाउँदा पनि प्रधानमन्त्री बन्न चाहने र बहुमत खोज्ने दलहरू नै यस विषयमा उदासीन रहेको आरोप लगाउनु भएको छ। अभियन्ता राउतले जेन्जीले निर्वाचन र मतदानको वास्तविक मूल्य बुझ्न नसकेको पनि टिप्पणी गर्नुभयो। संवैधानिक निकायहरूको कार्यशैली र वास्तविकता नबुझी केवल विज्ञप्ति बुझाउनलाई मात्रै माग राख्नु ठान्नु अदूरदर्शिता भएको उहाँको तर्क छ। उहाँले प्रश्न गर्नुभएको छ, विज्ञप्ति बुझाएर मात्रै हुने भए त के हुन्थ्यो र? पुराना दलको विकल्पका रूपमा उदाएका नयाँ दलहरूलाई सुझाव दिँदै राउतले उनीहरूका वास्तविक मतदाता गाउँमा नभएको दावी गर्नुभयो। तपाईहरूका मतदाता गाउँमा छैनन्, उनीहरू रोजगारी र पढाइको सिलसिलामा सहर वा विदेशमा छन्। उहाँले भन्नुभएको छ, यी मतदाताले मतदान गर्न सक्ने व्यवस्था प्रणाली नै ल्याउन सक्नु भएन भने तपाईँले ल्याउने बहुमत पशुपतिनाथकै भरोसा मात्रै हो। काठमाडौँ बसेर गाउँको निर्वाचनबारे ठूला गफ नगर्न चेतावनी दिँदै राउतले जमिनको यथार्थ बुझ्न आग्रह गर्नुभएको छ। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले राजनीतिक दलसँग आबद्ध अन्तरिम सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने बताउनु भएको छ। आइतबार जनकपुरधाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपमहासचिव महासेठले चुनावी सरकारमा गएका मन्त्रीहरू आफ्नो नैतिकता विपरीत राजनीतिक क्रियाकलापमा सक्रिय रहेकाले राजीनामा दिनुपर्ने र राजीनामा नआए प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने बताउनु भएको हो। पार्टी गठन गर्ने र प्रधानमन्त्री बन्ने सपना देखेर सरकारमा बस्नेहरूले राजीनामा दिएर चुनावी मैदानमा आउनुपर्ने उहाँले बताउनुभयो। महासेठले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने वातावरण सरकारले बनाउन नसकेको आरोप समेत लगाउनुभयो। सरकार आफै निर्वाचन बिथोल्न प्रक्रियामा अघि बढिरहेको उल्लेख गर्दै महासेठले निर्वाचन हुने वातावरण बने एमाले नभाग्ने स्पष्ट पार्नुभयो। उहाँले जेन्जी आन्दोलनका क्रममा लुटिएका हजारौं हतियार र भागेका कैदीहरू फिर्ता हुन नसकेको अवस्थामा भयरहित र निष्पक्ष चुनाव हुनेमा आशंका रहेको धारणा राख्नुभयो। यस्तै महासेठले एमाले र काङ्ग्रेस मिलेरै चुनाव लड्न सक्ने बताउनु भएको छ। उहाँले देशको परिस्थिति अनुसार काङ्ग्रेससँग मिलेर चुनाव लड्न असम्भव रहेको बताउनुभयो। काङ्ग्रेससँग गठबन्धन बनाएर चुनावमा जान लागेको हो भन्ने सञ्चारकर्मीको जिज्ञासामा उहाँले जवाफ दिँदै भन्नुभयो, देशमा पछिल्लो समय भइरहेको षड्यन्त्र विरुद्धमा गठबन्धनको कुरा राजनीतिमा असम्भव होइन। हुन सक्छ भोलि काङ्ग्रेस एमालेसँगै चुनाव लड्न सक्छ। देश, संविधान, गणतन्त्र र संघीयताको रक्षाको लागि काङ्ग्रेस एमाले गठबन्धन हुन सक्ने पनि उहाँको भनाइ थियो। नेता महासेठले अहिलेसम्म देशमा चुनावको वातावरण नबनेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, जेन्जी आन्दोलनको क्रममा भागेका बहुसंख्यक कैदी बाहिर छन्, लुटिएका प्रहरीको आधाभन्दा बढी हतियार बाहिर छन्, त्यो हतियारहरू कसको विरुद्धमा प्रयोग हुन्छ? यस्तो अवस्थामा चुनाव कसरी गराउन सकिन्छ? उहाँले विगतमा संसद विघटन हुँदा सर्वोच्चले पूर्व अवस्थामा फर्काएको स्मरण गर्दै अहिले पनि सोही अवस्थामा पुर्याएर निकास दिनुपर्ने धारणा राख्नुभयो। उहाँले भेनेजुएलामा भएको घटनामा अमेरिकाले अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरेको प्रतिक्रिया समेत दिनुभएको छ। नेता महासेठले सरकार आफै निर्वाचन बिथुल्ने काममा लागि परेको पनि आरोप लगाउनुभयो। उपमहासचिव महासेठले जेन्जी आन्दोलनपछि लुटिएका हतियार र भागेका कैदीबन्दीहरू फिर्ता नभएबाट पनि सरकार चुनाव गराउन नलागेको पुष्टि हुने उहाँको दावी थियो। उपमहासचिव सेठले जुनसुकै बेला पनि निर्वाचनमा भाग लिन पनि तयार रहेको बताउनुभयो। उहाँले प्रतिनिधि सभा पुनर्स्थापना हुने विगतको नजिर अनुसार सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी फैसला गर्नुपर्ने जिकिर समेत गर्नुभयो। उपमहासचिव महासेठले संघीयता, लोकतन्त्र, गणतन्त्र सहितको संविधान रक्षाका लागि एमाले काङ्ग्रेससँग सहकार्य गरेर अघि बढ्ने समेत बताउनुभयो। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले कर्णाली प्रदेशमा प्रत्यक्षतर्फको उम्मेद्वार छनौट प्रक्रियालाई तीव्र पारेको छ। कर्णालीका 12 निर्वाचन क्षेत्रमध्ये 5वटामा उम्मेद्वारको नाम सिफारिस गरिसकिएको एमाले प्रदेश कमिटिका अध्यक्ष गुलाबजङ शाहले बताउनुभयो। शाहका अनुसार दैलेखका 2, सुर्खेतका 2वटै निर्वाचन क्षेत्र, सल्यान र रुकुम पश्चिममा उम्मेद्वार सिफारिसको काम सकिएको हो। यसअघि नै नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायतका दलले पनि उम्मेद्वार सिफारिस गरिसकेका छन्। शाहका अनुसार धेरैजसो क्षेत्रमा सर्वसम्मत रूपमा एकल उम्मेद्वार सिफारिस भएका छन्।
छन्। तीमध्ये अधिकांश यसअघि परीक्षण भइसकेका नेताहरू नै पहिलो प्राथमिकतामा परेका छन्। कतै भने उम्मेद्वार चयनका लागि निर्वाचन नै गर्नु परेको छ। सुर्खेतका दुईवटै निर्वाचन क्षेत्रमा एमाले सर्वसम्मत रूपमा एकल उम्मेद्वार सिफारिस गरेको छ। सुर्खेत क्षेत्र नम्बर 1 मा अनुभवी नेता ध्रुव कुमार शाहीको नाम सिफारिस भएको छ। शाहीको प्रतिस्पर्धा यहाँ नेपाली कांग्रेसका प्रभावशाली नेता पूर्णबहादुर खड्कासँग हुनेछ। शाहीले 2074 सालको निर्वाचनमा खड्कालाई हराए पनि 2079को निर्वाचनमा उहाँसँगै पराजित हुनुभएको थियो। यहाँबाट नेपाली कांग्रेसले खड्काको नाम एकल सिफारिस गरिसकेको छ। यस्तै नेकपाबाट जितबहादुर राणालाई उम्मेद्वारका रूपमा सिफारिस गरिएको छ। सुर्खेत क्षेत्र नम्बर 2 मा एमाले सुर्खेत जिल्ला अध्यक्ष कुलमणि देवकोटाको नाम सिफारिस गरिएको छ। देवकोटा पहिलो पटक संसदीय निर्वाचनमा भाग लिँदै हुनुहुन्छ। यहाँबाट नेकपाले जगबहादुर मल्लको नाम एकल सिफारिस गरेको छ। कांग्रेसले यहाँबाट 6 जनाको नाम सिफारिस गरेको छ। एमाले प्रदेश अध्यक्ष गुलाबजङ शाह स्वयं सल्यानबाट प्रतिनिधि सभा सदस्यका लागि एकल उम्मेद्वार सिफारिस हुनुभएको छ। 2074मा प्रदेशसभामा निर्वाचित हुनुभएका शाह 2079को निर्वाचनमा पराजित हुनुभएको थियो। यसपटक उहाँ प्रतिनिधि सभामा प्रतिस्पर्धा गर्न लाग्नु भएको हो। सल्यानमा नेकपाबाट प्रकाश ज्वाला, रमेश मल्ल लगायतका नेताहरूको नाम सिफारिस गरिएको छ। माओवादीको आधार क्षेत्र मानिने रुकुम पश्चिममा एमाले पार्टीका जिल्ला अध्यक्ष नन्दराम देवकोटालाई पुनः उम्मेद्वार बनाउने गरी सिफारिस गरेको छ। देवकोटा 2079को प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन माओवादी नेता जनार्दन शर्मासँग 26,000को मतान्तरले पराजित हुनुभएको थियो। रुकुम पश्चिमलाई कर्णालीमा एमालेको सबैभन्दा कमजोर जिल्ला मानिन्छ। यस क्षेत्रमा हाल नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट गोपाल शर्मा एकल उम्मेद्वार सिफारिस हुनुभएको छ। यद्यपि जनार्दन शर्माले गठन गरेको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट शर्मा पुनः उम्मेद्वार बन्नुभएको खण्डमा अन्य दललाई ठूलै चुनौती हुने देखिन्छ। शर्मा गृह जिल्ला रुकुम पश्चिममा प्रभावशाली हुनुहुन्छ। दैलेख 2 मा भने एमाले उम्मेद्वार सिफारिसका लागि शनिबार आन्तरिक निर्वाचन गरेको थियो। प्रतिस्पर्धामा कर्णालीका पूर्व सभामुख राजबहादुर शाही, पूर्व सांसदहरू राजबहादुर बुढा र लक्ष्मी पोखरेल तथा युवा नेता विष्णु रिजाल थिए। आन्तरिक चुनावमा युवा नेता तथा एमाले केन्द्रीय सदस्य विष्णु रिजालले सर्वाधिक मत प्राप्त गर्नुभयो। सोही मतका आधारमा रिजाल र दोस्रो नम्बरमा मत पाउनुभएका पूर्व सांसद पोखरेलको नाम उम्मेद्वारका लागि सिफारिस गरिएको छ। दुई नेतामध्ये यो पटक युवा नेता रिजालको सम्भावना बलियो छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनलाई सफल पार्न सबै पक्षलाई आग्रह गर्नुभएको छ। प्रमुख दलका नेताहरूले निर्वाचन हुनेमा आशंका गरिरहेका बेला उहाँले सो निर्वाचनलाई सफल पार्न सबै पक्षलाई आह्वान गर्नुभएको हो। आइतबार काठमाडौँमा आयोजित संविधान कार्यान्वयनका 10 वर्ष उपलब्धि, समस्या, चुनौती र सुझाव नामक पुस्तक लोकार्पण समारोहमा बोल्दै अध्यक्ष दाहालले प्रतिनिधि सभा निर्वाचन र राष्ट्रिय सभा निर्वाचनलाई सफल पार्नु सबै नेपालीहरूको साझा कर्तव्य भएको समेत बताउनुभयो। उहाँले संविधानको आवश्यक समीक्षा गरी संशोधनका लागि इमान्दार भएर लाग्न पनि सबै राजनैतिक दलहरूको ध्यान आकर्षण गराउनुभयो। अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण हुने गरी संविधान संशोधन गर्न आवश्यक रहेको समेत बताउनुभयो। अध्यक्ष दाहालले जेनजी आन्दोलनले उठाएका माग र सवालमा सबै पक्षले यथेष्ट ध्यान दिनुपर्नेमा पनि जोड दिनुभयो। निर्वाचन आयोगले संवैधानिक आयोगका प्रमुखहरूसँग छलफल गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सफल बनाउन आयोगले आइतबार संवैधानिक आयोगहरूसँग छलफल गरेको हो। निर्वाचन आयोगले निर्वाचनलाई सफल बनाउन संवैधानिक आयोगहरूको सक्रिय सहयोगको आवश्यकता महसुस गरेर छलफलमा बोलाएको आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले जानकारी दिनुभयो। समानुपातिक समावेशिताको सन्दर्भमा आदिवासी जनजाति, दलित लगायतका समुदाय पहिचान गर्न आयोगलाई अन्यल हुने गरेकाले त्यसमा सहयोग गर्न आयोगले आग्रह गरेको उहाँले बताउनुभयो। समानुपातिक समावेशिता लागू गर्दा वैवाहिक आधार वा जन्मसिद्ध आधार कुनलाई मान्यता दिने भन्ने विषयमा छलफल भएको पनि उहाँले जानकारी दिनुभयो। छलफलका क्रममा सबैको निष्कर्ष जन्मसिद्ध अधिकारलाई नै मान्यता दिनुपर्छ भन्ने रहेको उहाँले बताउनुभयो। वैवाहिक आधार परिवर्तनशील हुने भएकाले त्यसलाई आधार बनाउन उपयुक्त नहुने सुझाव आफूले दिएको उहाँको भनाइ छ। उहाँले आदिवासी जनजाति समुदायका धेरै नागरिकले खस नेपाली भाषा नबुझ्ने भएकाले निर्वाचन प्रचार प्रसार मातृभाषामा गर्नुपर्ने सुझाव पनि दिएको बताउनुभयो। उहाँले निर्वाचनलाई कम खर्चिलो बनाउन पनि आयोगलाई सुझाव दिएको जानकारी दिनुभयो। आयोगले सबै राजनीतिक दलका उम्मेद्वारहरूलाई बोलाएर उनीहरूको घोषणापत्रको बारेमा बहस गराई जनतामाझ लैजाने व्यवस्था गर्न सुझाव दिएको बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचन आयोगले निर्वाचनको वातावरण बनाउने र निर्वाचन सफल पार्नको लागि सबै संवैधानिक आयोगहरूले पनि सहयोग गर्नुपर्यो भन्ने विषय रहेछ एउटा। दोस्रो चाहिँ कतिपयमा समानुपातिक समावेशिताको सन्दर्भमा विभिन्न आदिवासी जनजाति दलित हो कि होइन भन्ने पनि हामीलाई चाहिँ कहिलेकाहीँ अप्ठ्यारो पर्छ। त्यसको लागि चाहिँ आयोगले सहयोग गरिदिनु पर्यो भन्ने छ। उहाँले थप भन्नुभयो, यही सन्दर्भमा उहाँहरूले अर्को कुरा पनि राख्नु भएको छ। समानुपातिक समावेशिता गर्दाखेरि वैवाहिक आधारलाई गर्ने कि जन्मसिद्ध आधारलाई गर्ने भन्ने विषय थियो। हामी सबैले चाहिँ जन्मसिद्ध अधिकारलाई गर्नुपर्छ भन्ने भयो। कारण के हो भने वैवाहिक आधारहरू भनेको पछाडि परिवर्तन हुँदै जाने हो, त्यसलाई मान्न हुँदैन। जन्मसिद्ध आधारलाई मान्यता दिनुपर्छ भन्ने कुरा भयो। अरू चाहिँ निर्वाचन प्रचार प्रसारको क्रममा के गर्नुपर्छ भन्ने कुरा भयो। आदिवासी जनजाति आयोगको तर्फबाट सबै आदिवासी जनजातिले खस नेपाली भाषा बुझ्न नसक्ने भएका।
भएकाले मातृभाषामा प्रचार प्रसार गर्नुपर्छ भन्ने कुरा भयो। मुस्लिम आयोगका कार्यवाहक अध्यक्ष मोहम्मदिन अलीले मुस्लिम समुदायलाई निर्वाचनमा सक्रिय सहभागिता गराउन मुस्लिम आयोगले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। मुस्लिम समुदायलाई निर्वाचनबारे सचेत गराउन मस्जिद र जुमाको नमाजलाई माध्यम बनाइने उहाँको भनाइ छ। हरेक शुक्रबार जुमाको नमाजमा सहभागी मुस्लिम समुदायलाई इमाम मार्फत निर्वाचनको आवश्यकता, महत्त्व र सहभागिताबारे सचेत गराइने उहाँले जानकारी दिनुभयो। मुस्लिम आयोगले आफ्नै किसिमको तयारी गरेर निर्वाचनलाई सहज, सरल र सफल बनाउन निर्वाचन आयोगलाई सहयोग गर्ने प्रतिबद्धता जनाएको पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, मुस्लिम समुदायलाई मुस्लिम आयोगले पनि निर्वाचनलाई सहज, सरल र सजिलो किसिमले सञ्चालन गर्नको लागि मुस्लिम आयोगले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नेछ। मुस्लिम समुदायले मुस्लिम समुदायको प्रत्येक शुक्रबार जुमाको नमाजमा सहभागी हुनेहरूलाई पनि नमाजमा मस्जिदमा भाषण दिने हाम्रा इमामहरूलाई पनि आसन्न निर्वाचनको आवश्यकता र यसको महत्त्वको बारेमा र यो निर्वाचनमा सबै मुस्लिम समुदाय पनि कसरी सक्रिय सहभागी हुने भन्ने बारेमा सचेतना जगाउने, जागरुक बनाउनेतिर पनि हामी लाग्नेछौँ। हामी हाम्रो आयोग पनि आफ्नै किसिमको तयारी गरेर यो आसन्न निर्वाचनलाई पूर्ण रूपमा सफल बनाउन आयोग लागि पर्नेछ भन्ने कुरा आयोगले निर्वाचन आयोगलाई जानकारी गराएको छ। आयोगसँगको छलफलका क्रममा संवैधानिक आयोगहरूले आफ्नो क्षेत्रबाट निर्वाचन स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। आयोगहरूले निर्वाचनको आयोगसँग समन्वय गरेर निर्वाचनको अनुगमन गर्ने विषयमा समेत छलफल भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले सरकारसँगको छलफलपछि एमाले निर्वाचनमा जाने निर्णयमा पुगेको बताउनु भएको छ। प्रेस चौतारी ताप्लेजुङले आयोजना गरेको पत्रकार सम्मेलनमा उपमहासचिव भट्टराईले यसअघि निर्वाचन हुने नहुने र पार्टी सहभागी हुने नहुने अन्यल रहेकोमा सरकारसँगको छलफलपछि निर्वाचनमा जाने निर्णय गरिएको जानकारी दिनुभयो। निर्वाचन प्रक्रिया सुरु भइसकेको जनाउँदै उहाँले राजनीतिक दलहरूले समानुपातिक बन्द सूची पनि बुझाइसकेकाले निष्पक्ष भयरहित वातावरणमा निर्वाचन गराउनेतर्फ सरकार केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। गत भदौ 23 र 24 गतेका घटनापछि सुरक्षा निकायको मनोबल घटेको, हजारौं कैदीबन्दी फरार रहेका र हतियार लुटिएका विषयमा पार्टीले गम्भीर चासो व्यक्त गरेको उपमहासचिव भट्टराईको भनाइ छ। सरकारले यी विषयमा संवेदनशील रहेको प्रतिक्रिया दिएपछि नेकपा एमाले निर्वाचनमा जाने निर्णयमा पुगेको उहाँले बताउनुभयो। यो निर्वाचन विगतका निर्वाचनभन्दा भिन्न हुनुका साथै लोकतन्त्र तथा संविधानको पुनर्स्थापनाका लागि निर्णायक हुने उपमहासचिव भट्टराईले धारणा राख्नुभयो। उहाँले लोकतन्त्रलाई जोगाउनु अहिलेको प्रमुख चुनौती भएकाले सबै राजनीतिक दलबीच सहकार्य र समन्वय हुनुपर्नेमा जोड दिनुभयो। अन्तर्राष्ट्रिय परिवेशमा हालै मात्र भेनेजुएला, युक्रेन, पूर्वी एसिया, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्कामा देखिएको तनावको असर नेपालमा पनि पर्न सक्ने भन्दै उहाँले राष्ट्रिय एकताको आवश्यकता औँल्याउनुभयो। गत भदौ 23 गते सुशासन, भ्रष्टाचार अन्त्य र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फिर्ताको माग गर्दै भएको नवयुवा आन्दोलनका माग जायज रहेको भन्दै उपमहासचिव भट्टराईले यसमा एमालेको कुनै विमति नरहेको स्पष्ट पार्नुभयो। यसैबीच ताप्लेजुङको जिल्ला कमिटिले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि 5 जनाको नाम सिफारिस गरेको छ। उपमहासचिव भट्टराईले पार्टीले सर्वसम्मत रूपमा एकजना उम्मेद्वार चयन गर्ने र जो उम्मेद्वार भए पनि एमालेको जित सुनिश्चित गर्न एकजुट हुनुपर्नेमा जोड दिनुभयो। शनिबार बसेको एमाले ताप्लेजुङको बैठकले योगेश कुमार भट्टराई, तिलक कुमार मेन्याङ्बो, क्षितिज थेबे, टङ्क आङबोहाङ र भीमादेवी ओझासहित 5 जनाको नाम सिफारिस गरेको थियो। अर्थमन्त्री रामेश्वर खनालले मुलुकमा विकासको गति सुस्त र सुशासनमा रहेका कमजोरीका कारण आम नवयुवा पुस्तामा गहिरो असन्तुष्टि रहेको बताउनु भएको छ। आइतबार ललितपुरमा विकास मिडियाले आयोजना गरेको विकास बहस तथा विकास नायक अवार्ड वितरण कार्यक्रममा बोल्दै अर्थमन्त्री खनालले यस्तो बताउनु भएको हो। उहाँले नवयुवामा देखिएको असन्तुष्टि समय समयमा विभिन्न घटनाक्रम मार्फत प्रकट हुँदै आएको उल्लेख गर्दै हालको राजनैतिक परिस्थिति समेत नवयुवाले व्यक्त गरेको असन्तोष र विद्रोहको परिणाम भएको बताउनुभयो। उहाँले आगामी 21 फागुनमा हुने निर्वाचनमा आम नागरिकले विकासको गति तीव्र बनाउने, सुशासनको अनुभूति दिलाउने तथा स्रोत र सम्पत्तिमाथिको अतिक्रमण घटाउँदै भ्रष्टाचार नियन्त्रण गर्न सक्ने राजनीतिक शक्तिलाई सत्तामा ल्याउने विश्वास समेत व्यक्त गर्नुभयो। देशमा विकास सम्बन्धी नीति र योजना अभाव नभएको भन्दै उहाँले पञ्चवर्षीय योजना, दीर्घकालीन रणनीतिक योजना, मन्त्रालयका व्यावसायिक योजना तथा निजी क्षेत्रका योजनामा विकासको स्पष्ट खाका भए पनि कार्यान्वयनमा समस्या रहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकको विकास र समृद्धिका लागि बहस नभई व्यवहारमै देखाउनु पर्ने धारणा राख्नुभयो। उहाँले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन मार्फत मुलुकका समस्याहरूको हल गर्ने रणनीतिक योजना भएको राजनीतिक शक्तिलाई जिताउन समेत आम नागरिकलाई आग्रह गर्नुभयो। धनुषामा मस्जिदमा तोडफोड र कुरान जलाएको घटनाको विरुद्धमा आइतबार वीरगञ्जमा भएको प्रदर्शन उग्र बनेपछि प्रहरीले 5 राउन्ड अश्रुग्यास प्रहार गरेको छ। धनुषाको कमला नगरपालिकामा शनिबार भएको घटनाको विरोधमा वीरगञ्जका मुस्लिम समुदायले सडकमा टायर बालेर प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गर्नुको साथै छपकैया प्रहरी बीटमा तोडफोड गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। भिडलाई तितरबितर पार्न र स्थिति नियन्त्रणमा लिन प्रहरीले जवाफी कारवाही गरेको हो। पर्सा प्रहरीका डीएसपी राजु कार्कीका अनुसार प्रदर्शनकारीले प्रहरीमाथि आक्रमण गर्न थालेपछि 5 राउन्ड अश्रुग्यास प्रहार गरिएको हो। प्रहरीको कारवाहीपछि अहिले भने अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सरकारले धार्मिक समुदायबीच हिंसा भड्काउने खालका गतिविधिमा संलग्नमाथि कडा कारबाही गर्ने भएको छ। आइतबार सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्यालको उपस्थितिमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले मध्य प्रदेशमा धार्मिक तथा साम्प्रदायिक हिंसा भड्काउने खालका गतिविधि तत्काल नियन्त्रण गर्नका लागि आवश्यक कानुनी कारबाहीलाई अघि बढाउने निर्णय गरेको हो। यसैगरी बैठकले त्यस्ता खालका गतिविधिमा संलग्न जिल्लाहरूमा धार्मिक सद्भाव र सहिष्णुता बढाउनका लागि समन्वयात्मक रूपमा प्रवर्धनात्मक कार्यहरू सञ्चालन गर्न प्रदेश र स्थानीय सरकारलाई समेत आग्रह गरेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो। मध्य प्रदेशको वीरगञ्ज, जनकपुर लगायतका जिल्लाहरूमा टिकटकमा हिन्दुस्तानको नाम लिँदै एक भिडियो पोस्ट गरी धार्मिक सहिष्णुतामा खलल पुग्ने खालको भिडियो बनाइएको भन्दै हिंसात्मक गतिविधि अघि बढेपछि सरकारले त्यस्ता खालका गतिविधि हुन नदिनका लागि कडाइका साथ निगरानी राख्न पनि स्थानीय प्रशासनलाई सचेत गराएको छ। त्यसैगरी सो विषयमा गृह मन्त्रालयले सोमबार राष्ट्रिय मानवाधिकार आयोग लगायतसँग पनि छलफल गर्न बैठक बोलाएको छ। बैठकमा जेन्जी आन्दोलनको क्रममा फरार रहेका कैदीहरूलाई पक्राउ गर्ने अभियानलाई तीव्रता दिन पनि गृहमन्त्री अर्यालले प्रहरी प्रशासनलाई सचेत गराउनु भएको थियो। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनको तयारीका बारेमा भइरहेका कामबारे गृहमन्त्री अर्याललाई ब्रिफिङ पनि गर्नुभएको थियो। हेटौँडा काठमाडौँ वैकल्पिक राजमार्ग अन्तर्गत मकवानपुरको भीमफेदीको जुरीखेतमा भएको टाटा सुमो दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। आइतबार साँझ भीमफेदी गाउँपालिका 6 जुरीखेतमा दुर्घटनाग्रस्त भएको ना 1 ज 1778 नम्बरको टाटा सुमोमा सवार 6 जनाको मृत्यु भएको हो। सडकबाट करिब 100 मिटर तल खोल्सामा खसेको टाटा सुमोबाट उद्धार गरेर हेटौँडा ल्याइएको थियो। दुर्घटनामा 6 पुरुष, 1 महिला, 1 बालिका र 1 बालक यात्रारत थिए। तीमध्ये 7 जनाको अवस्था गम्भीर रहेकोमा 6 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकहरूको नाम खुलेको छैन। ओखलढुङ्गामा श्रृङ्खलाबद्ध रूपमा हत्या तथा लुटपाट गर्ने गिरोह पक्राउ परेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले केही महिनादेखि ओखलढुङ्गामा दुईवटा छुट्टा छुट्टै घटनामा 3 जनाको विभत्स हत्या गर्ने 4 जनाको गिरोहलाई पक्राउ गरी सामूहिक रूपमा आइतबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा ओखलढुङ्गा चिसङ्खोगढी गाउँपालिका 3 दियाली बस्ने 28 वर्षीय मिलन भन्ने सङ्गम राई, सोही गाउँपालिका 4 का 30 वर्षीय विनोद राई, 30 वर्षीय प्रकाश भुजेल र वडा नम्बर 8 बस्ने 30 वर्षीय दोर्जे भन्ने औसक भुजेल रहेका छन्। विनोद राईलाई शुक्रबार दियालेबाट पक्राउ गरिएको हो भने बाँकी 3 जनालाई शनिबार रातमाटेबाट पक्राउ गरिएको हो। 4 जनाको समूहले गत पुस 15 गते राति 8 बजे ओखलढुङ्गा चिसङ्खोगढी गाउँपालिका 6 भदौरी गैरी गाउँ स्थित शोभितमान किराना पसल सञ्चालन गरी बसेका 60 वर्षीय शोभितमान थापा मगर र उनकी 60 वर्षीय श्रीमती रत्नमाया थापा मगरको हत्या गरेका थिए। दुवैजनाको कोदालो तथा अन्य धारिलो हतियारले दाहिनेपट्टिको कञ्चर तथा कानको भागमा प्रहार गरी विभत्स हत्या भएको थियो। हत्यापछि गोठमा लगेर सेउलाले छोपेर पसल तथा कोठामा रहेको अन्दाजी 1 लाख नगद तथा 2 तोला सुनको गरगहना र काँचो सुन 6 तोला समेत लुटपाट गरेर उनीहरू फरार भएका थिए। उक्त घटनापछि केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट खटिएको संयुक्त अनुसन्धान टोलीले अनुसन्धान गरेको थियो। घटनामा संलग्न 4 जनालाई पक्राउ गरी प्रारम्भिक सोधपुछको क्रममा उनीहरूले यसअघि 3 महिना अघि नै अर्को हत्या गरेको खुल्न आयो। गत असोज 26 गते राति 2 बजे ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वडा नम्बर 4 चारखोमा खेती किसानी गरी बस्ने 52 वर्षीय एकल महिला रत्नकुमारी कटवाल कार्कीको हत्या गरेका थिए। कार्कीलाई बन्चोरोले दाहिनेपट्टिको कञ्चर तथा कानको भागमा प्रहार गरी विभत्स हत्या गरी नगद तथा सुनका गरगहना समेत लुटपाट गरी लगेको घटना समेतमा संलग्न रहेको खुल्न आएको ब्युरोका प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो। उनीहरूको साथबाट हत्यामा प्रयोग गरिएको चारखो, घटनास्थलबाट हत्यामा प्रयोग भएको बन्चरो एक थान, रत्नकुमारी कटवालको हत्या पश्चात लुटिएको भनिएको सुन गालेर बनाइएको रिङ, रिचार्ज कार्ड, 2 नाल भरुवा बन्दुक र मोबाइलहरू बरामद गरिएको छ। उनीहरूमाथि आवश्यक थप अनुसन्धान कार्य जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट भइरहेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय खबर। एक सार्वभौम र स्वतन्त्र राष्ट्र भेनेजुएलामाथि अमेरिकाले गरेको सैन्य हस्तक्षेपले शनिबार यता विश्व तरङ्गित बनेको छ। अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेर देशको सरकार प्रमुखलाई नै बन्दी बनाउने अमेरिकी कदमको विश्वस्तरमा समर्थनभन्दा बढ्ता विरोध देखिन्छ। रुस, चीन लगायतका शक्ति राष्ट्र अमेरिकी कदमको विरुद्धमा उत्रिएका छन् भने अमेरिकाका साझेदार राष्ट्रहरूले सदाजस्तै प्रशंसा र मौन समर्थन जनाएका छन्। पछिल्ला केही हप्तादेखि चरम स्तरमा पुगेको दुई देशबीचको तनावपछि भएको अमेरिकी सैन्य हस्तक्षेपले भेनेजुएलालाई गहिरो अनिश्चिततामा धकेलेको छ। भेनेजुएलाको राजधानी काराकासको सडकमा आइतबार मदुरोको बहिर्गमनको खुसियाली मनाउने र अमेरिकाको सैन्य हस्तक्षेपको विरोध गर्ने दुवै थरी समूह देखिएका छन्। दक्षिण अमेरिकाको उत्तरी तटमा पर्ने भेनेजुएलाको पश्चिममा कोलम्बिया, दक्षिणमा ब्राजिल र पूर्वमा गुयाना रहेको छ। उत्तरमा क्यारिबियन सागर र एटलान्टिक महासागर छन्। रणनीतिक रूपमा पनि भेनेजुएलाको अवस्थिति अमेरिका र युरोप जोड्ने प्रमुख समुद्री मार्गसम्म पहुँच राख्न सक्नेछ। विश्वको सबैभन्दा धेरै तेल भण्डार भएको देश हो भेनेजुएला। उत्तर पश्चिममा पर्ने मराकाइबो क्षेत्र र ओरिनोको बेल्टमा भेनेजुएलाको सबभन्दा ठूलो तेल भण्डार छ। 20औं शताब्दीको सुरुवातमा तेल भण्डार पत्ता लागेपछि भेनेजुएला दशकौंसम्म ल्याटिन अमेरिकामा सबभन्दा धनाढ्य देश बनेको थियो। तर तेलमा आधारित राजस्वमाथिको निर्भरता, गलत आर्थिक कदम र राजनैतिक अस्थिरताका कारण भेनेजुएलाको आर्थिक स्थिति कमजोर हुँदै गयो। अमेरिकी ऊर्जा सूचना प्रशासन EIA का अनुसार भेनेजुएलामा करिब 303 अर्ब ब्यारेल कच्चा तेल छ, जुन विश्वकै भूमिगत कच्चा तेलको स्रोतको लगभग पाँचौं हिस्सा हो। यही कालो सुन नै भेनेजुएलामा अमेरिकी प्रशासनले तीव्र रुचि देखाउने मुख्य कारण हो। अमेरिका आफै तेलको ठूलो उत्पादक देश हो, सोही कारण उसलाई भारी मात्रामा कच्चा तेलको आवश्यकता पर्दछ। भेनेजुएलासँग विशाल तेल भण्डार भए पनि लगातार उसको उत्पादन घट्दै गएको छ। हाल भेनेजुएलाले प्रतिदिन 10 लाख ब्यारेल तेल उत्पादन गर्दै आएको छ, जबकि सन् 1979मै भेनेजुएला प्रतिदिन झण्डै 35 लाख ब्यारेल तेल उत्पादन गर्ने तहमा पुगेको थियो। विशेषज्ञहरूका अनुसार अन्तर्राष्ट्रिय प्रतिबन्ध, जर्जर सरकारी संयन्त्र र राजनैतिक अस्थिरताका कारण पनि भेनेजुएला कमजोर भयो। अमेरिकाले भेनेजुएलामा सैन्य दबाव मात्रै कायम गर्न खोजेको होइन, त्यहाँको कच्चा तेलको भण्डारमा उसको वक्रदृष्टि स्पष्ट देखिन्छ। राष्ट्रपति ट्रम्प स्वयंले नै अब भेनेजुएलामा अमेरिकी कम्पनीले लगानी गर्ने र बिग्रिएको पूर्वाधार मर्मत गरेर तेल उत्पादन सुचारू गर्ने अभिव्यक्ति दिएका छन्। रुस र चीनको प्रभाव कम गर्दै अमेरिका भेनेजुएलामा आफू अनुकूल सरकार बनाउन चाहन्छ। राष्ट्रपति ट्रम्पले मदुरो दम्पतिको गिरफ्तारीपछि अब भेनेजुएलालाई अमेरिका स्वयंले सञ्चालन गर्ने घोषणा गर्नुभयो। अमेरिकाले भेनेजुएलामाथि ठूलो स्तरको सैन्य आक्रमण सफलतापूर्वक सम्पन्न गरेको छ र त्यस क्रममा राष्ट्रपति निकोलस मदुरो तथा उनकी पत्नीलाई नियन्त्रणमा लिएर देश बाहिर लगिएको छ। ट्रम्पले शनिबार बिहान आफ्नै सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्नुभयो। लगत्तै ट्रम्पले औपचारिक सत्ता हस्तान्तरण नहुन्जेलसम्म अनिश्चितकालका लागि भेनेजुएलाको शासन सञ्चालनको केन्द्रीय भूमिकामा अमेरिका रहने बताउनुभयो। साथै उहाँले भेनेजुएलामा दीर्घकालीन सैन्य हस्तक्षेपको सम्भावनालाई पनि नकार्नु भएन। हामी नै यसलाई अर्थात् भेनेजुएला चलाउनेछौँ। फ्लोरिडा स्थित आफ्नै मार ए लागो क्लबबाट ट्रम्पले घोषणा गर्नुभयो। भेनेजुएलाका विदेश मन्त्री इभान गिल पिन्टोले आक्रमणको विरोधमा संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आपतकालीन बैठक बोलाउन माग गरेको जानकारी दिनुभयो। जनताको शक्ति अगाडि कुनै पनि कायरतापूर्ण आक्रमण टिक्न सक्दैन, हामी विजयी भएर निस्कनेछौँ। विदेश मन्त्री पिन्टोले टेलिग्राममा लेख्दै संयुक्त राष्ट्रसङ्घलाई पठाएको पत्र सार्वजनिक गर्नुभयो। भेनेजुएलाकै उपराष्ट्रपति डेल्सी रोड्रिगेजले मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई तत्काल रिहा गर्न माग गर्नुभएको छ। ट्रम्पले यसअगाडि रोड्रिगेजलाई राष्ट्रपतिको रूपमा शपथ गराइएको दावी गर्नुभएको थियो। रोड्रिगेजले अमेरिकी कारबाहीले भेनेजुएलाको भौगोलिक अखण्डतामाथि निर्मम आक्रमण भएको भन्दै निन्दा गर्नुभयो। ट्रम्पले शनिबार बिहान मदुरो USS LWOJIMA युद्धपोतमा रहेको तस्बिर सार्वजनिक गर्नुभयो, जहाँ उहाँलाई र उहाँकी पत्नीलाई न्युयोर्क लैजानु अघि राखिएको थियो। उहाँहरूलाई शनिबार साँझ न्युयोर्क लगिएको हो। मदुरोलाई हाल ब्रुकलिन स्थित मेट्रोपोलिटन डिटेन्सन सेन्टरमा राखिएको छ। मदुरो दम्पति विरुद्ध लागुऔषध तस्करीकै मुद्दामा प्रारम्भिक उजुरी दायर गरिएको छ। न्युयोर्कको दक्षिणी जिल्ला अदालतमा दायर नयाँ अभियोग पत्रमा अमेरिकी महान्यायाधिवक्ता पाम बन्डीले मदुरोले राज्य प्रायोजित लागुऔषध गिरोह सञ्चालन गरेको र देशभित्र लागुऔषध तस्करी सहज बनाएको आरोप लगाएका छन्। ट्रम्पले आक्रमणपछि मात्र कंग्रेसका सदस्यहरूलाई जानकारी दिएको स्वीकार गरे। सूचना चोहिने डरले कारवाही अभियानको जानकारी नदिएको भन्दै ट्रम्पले आफ्नो बचाउ गरेका छन्। उनले भने, कंग्रेसमा सूचना चोहिने सम्भावना धेरै हुन्छ, चुहावट भयो भने राम्रो हुँदैन थियो। डेमोक्रेट सांसदहरूले तुरुन्तै जानकारी दिन माग गर्दै कंग्रेसको स्वीकृति बिना आक्रमण गरिएको भन्दै प्रशासनको आलोचना गरेका छन्। तर अधिकांश रिपब्लिकन सांसदहरूले ट्रम्प प्रशासनको कदमको स्वागत गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले भेनेजुएलामाथिको अमेरिकी आक्रमणपछि क्षेत्रीय स्तरमा गम्भीर र चिन्ताजनक असर पर्ने उल्लेख गर्नुभएको छ। यो घटनाले खतरनाक नजिर स्थापित गर्न सक्ने उहाँको निष्कर्ष छ। महासचिव गुटेरेसले सबै पक्षबाट संयुक्त राष्ट्रसङ्घको बडापत्रसहित अन्तर्राष्ट्रिय कानूनको पूर्ण सम्मान हुनुपर्ने भनिएको छ। तर कूटनीतिक क्षेत्रका जानकारहरू संयुक्त राष्ट्रसङ्घ आफैले आफ्नो बडापत्र पालना गर्न नसकेको बताउँछन्। दोस्रो विश्वयुद्ध अन्त्य लगत्तै गठन भएको राष्ट्रसङ्घको प्रमुख उद्देश्य हो अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम राख्नु र यसको आधारभूत सिद्धान्तले भन्छ सबै सदस्य राष्ट्रहरू सार्वभौम सत्ता सम्पन्न र समान हुने कुराको प्रत्याभूत गर्दछ। तर गत शनिबार अमेरिकाले अपरेसन एब्सोल्युट रिजल्टको नाममा एउटा सार्वभौम देशमा आक्रमण गरेर राष्ट्रपति निकोलस मदुरो लगायतलाई पक्राउ गर्दा राष्ट्रसङ्घले प्रभावकारी भूमिका खेल्न सकेन, जबकि भेनेजुएला प्रकरणबारे राष्ट्रसङ्घ बेखबर थिएन। यही विषयमा उसले अक्टोबर र डिसेम्बरमा बैठक गरिसकेको थियो। अमेरिकी जासुसले केही महिनादेखि नै राष्ट्रपति मदुरोको हरेक गतिविधिको सूक्ष्म निगरानी गरिरहेको एजेन्सीहरूले जनाएका छन्। अमेरिकाले राजधानी काराकासमा गरेकै दिन राष्ट्रसङ्घका लागि भेनेजुएलाको स्थायी नियोगले संयुक्त राष्ट्र सुरक्षा परिषदका अध्यक्षलाई राष्ट्रसङ्घको बडापत्र अनुसार आपतकालीन बैठक बोलाउन अनुरोध गरेको थियो। अमेरिकाभित्रै पनि अमेरिकी कारबाहीको विरोध भएको देखिन्छ। अमेरिकी वामपन्थी स्वतन्त्र सेनेटर बर्नी स्यान्डर्सले यो आक्रमणले अमेरिका र विश्वलाई सुरक्षित नबनाउने उल्लेख गरेका छन्। बर्नी स्यान्डर्सले भनेका छन्, यसमा कुनै भ्रम नराखौं, यो चरम साम्राज्यवाद हो। यसले ल्याटिन अमेरिकामा अमेरिकी हस्तक्षेपका ती काला अध्यायहरूको सम्झना गराउँछ जसले एउटा भयानक विरासत छोडेको छ। लोकतान्त्रिक विश्वले यसको निन्दा गर्नुपर्छ र गर्नेछ। अमेरिकी रिपब्लिकन सेनेटर माइक लीले विदेश मन्त्री मार्को रुबियोसँगको टेलिफोन संवादबारे जानकारी गराउनु भएको छ। रुबियोका अनुसार निकोलस मदुरो अमेरिकी हिरासतमा रहेकाले अब भेनेजुएलामा थप कारबाहीको आवश्यकता रहने छैन। मदुरोले अब संयुक्त राज्य अमेरिकामा फौजदारी अभियोगमा अदालती सुनवाईको सामना गर्नुहुनेछ। उटाहका सेनेटर लीका अनुसार यो कदम सम्भवतः अमेरिकी कर्मचारीहरूलाई वास्तविक वा आसन्न आक्रमणबाट जोगाउन संविधानको धारा 2 अन्तर्गतको राष्ट्रपतिको अन्तर्निहित अधिकारभित्र पर्दछ। यद्यपि सेनेटर लीले ट्रम्प प्रशासनको भेनेजुएला विरुद्धको यस कारबाहीको औचित्यमाथि प्रश्न समेत उठाउनु भएको छ। उहाँले युद्धको घोषणा वा सैन्य बलको प्रयोगको स्पष्ट अधिकार बिना गरिएको यस कदमको संवैधानिक आधारबारे थप बुझ्न आफू उत्सुक रहेको बताउनुभयो। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई अपहरण गर्ने अमेरिकी कदमको चीनले कडा शब्दमा निन्दा गरेको छ। राष्ट्रपति मदुरोलाई तत्काल रिहा गर्न समेत चीनले चेतावनी दिएको छ। चिनिया सरकारी समाचार संस्था सिन्हुवामा विदेश मन्त्रालयको वक्तव्य उद्धृत गर्दै भनिएको छ, भेनेजुएलाको शासन व्यवस्था कमजोर पार्ने प्रयास तुरन्त रोक्न र मदुरोलाई तत्काल रिहा गर्न हामी चेतावनी दिन चाहन्छौँ। अन्तर्राष्ट्रिय नियम र कानूनलाई व्यवस्था गर्दै यदि जङ्गली कानून लागू गरिन्छ भने कुनै पनि सार्वभौम देश सुरक्षित रहँदैन। चीनले मदुरोको पक्राउलाई अन्तर्राष्ट्रिय कानून, संयुक्त राष्ट्रसङ्घको चार्टर र राष्ट्रहरूको सार्वभौमिक समानताको सिद्धान्तको गम्भीर उल्लङ्घन भएको बताएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ताले अमेरिकाद्वारा गरिएको सैन्य कारवाही र राज्य प्रमुखको अपहरणलाई खुल्ला हस्तक्षेप र शक्तिको दुरुपयोगको संज्ञा दिएका छन्। चिनिया टिप्पणीमा भनिएको छ, यदि कुनै शक्तिशाली देशले आफ्नो सैन्य र राजनीतिक शक्ति प्रयोग गरेर अर्को देशको निर्वाचित सरकारलाई अपदस्थ गर्न थाल्यो भने त्यो अभ्यास विश्वका सबै साना र मध्यम राष्ट्रहरूका लागि खतरनाक नजिर बन्नेछ। आज भेनेजुएला, भोलि अरू कुनै देश, यही हो अन्तर्राष्ट्रिय अराजकतातर्फको बाटो, सिन्हाले उल्लेख गरेको छ। चीनले भेनेजुएलासँग दीर्घकालीन कूटनीतिक र आर्थिक सम्बन्ध रहेको स्मरण गराउँदै मादुरो सरकारलाई वैध सरकारको रूपमा मान्यता दिँदै आएको छ। चीनले निरन्तर रूपमा संवाद, वार्ता र राजनीतिक समाधान मार्फत भेनेजुएलाको सङ्कट समाधान गर्नुपर्ने धारणा राख्दै आएको छ। साउदी समर्थित यमनी सरकारी सेनाले शनिबार यमनको दक्षिण पूर्वी तेल सम्पन्न प्रान्त हद्रामौतको दोस्रो ठूलो सहर सेयुनलाई पुनः नियन्त्रणमा लिएको छ। सरकारी सैन्य समेत र स्थानीय बासिन्दाका अनुसार यो सहर करिब एक महिना अघि दक्षिणी संक्रमणकालीन परिषद एसटीसीले कब्जा गरेको थियो। सरकारी अधिकारीहरूका अनुसार एसटीसी सेना सेयुनको विमानस्थल र अन्य प्रमुख राज्य संस्थाहरूबाट शान्तिपूर्ण रूपमा फिर्ता भएपछि सरकारी सेनाले कुनै पनि सशस्त्र भिडन्त बिना नै सहरमा आफ्नो पकड जमाएको छ। स्थानीय बासिन्दाहरूले प्रमुख सडक र सरकारी सुविधाहरूमा सरकारी सेना परिचालन गरिएको र सहरको सुरक्षा अवस्था स्थिर रहेको पुष्टि गरेका छन्। रियादमा रहेका हद्रामौतका गभर्नर सलेम अल खानबासीले पनि सरकारी सेनाले अन्तर्राष्ट्रिय विमानस्थल र प्रमुख सरकारी निकायसहित सम्पूर्ण सहरमा नियन्त्रण कायम गरेको घोषणा गर्नुभएको छ। यसैबीच एसटीसीका कमान्डरले साउदी अरबबाट सम्भावित हवाई आक्रमणको चेतावनी आएपछि आवासीय क्षेत्रलाई क्षतिबाट जोगाउन आफ्ना लडाकुहरू अस्थायी रूपमा पछि हटेको बताउनुभयो। उहाँले भविष्यमा सैन्य अपरेसन पुनः सुरु गर्ने अधिकार आफूहरूसँग सुरक्षित रहेको चेतावनी दिनुभएको छ। पाकिस्तानले शनिबार स्वदेशमै विकसित तैमुर एयर लन्च गरिएको क्रुज क्षेप्यास्त्रको उडान परीक्षण सफलतापूर्वक सम्पन्न गरेको छ। पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPR द्वारा यो क्षेप्यास्त्र प्रणाली 600 किलोमिटरको दायराभित्र जमिन र समुद्री लक्ष्यहरूमा उच्च सटिकताका साथ प्रहार गर्न सक्षम छ। अत्याधुनिक नेभिगेसन र मार्गदर्शन प्रणालीले सुसज्जित तैमुरलाई अत्यन्त कम उचाइमा उड्न सक्ने गरी डिजाइन गरिएको छ, जसले गर्दा यसले शत्रुको हवाई र क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीलाई प्रभावकारी रूपमा छल्न सक्छ। ISPRले थप उल्लेख गरे अनुसार यस क्षेप्यास्त्रको सटिक प्रहार गर्ने क्षमताले पाकिस्तान वायुसेनाको परम्परागत सैन्य प्रतिरोध क्षमता र परिचालन लचकतामा उल्लेख्य वृद्धि गर्दै देशको समग्र रक्षा स्थितिलाई थप सुदृढ बनाएको छ। अब पालो खेलखबरको। चीनको नान्जिङमा भएको एसियाली तेक्वान्दो आमन्त्रण प्रतियोगिता तथा 10औं मान सान तेक्वान्दो खुल्ला च्याम्पियनसिपमा नेपाली खेलाडीले 4 स्वर्ण, 7 रजत र 15 काँस्य गरी 26 पदक जितेका छन्। गेरोगी, पुम्से र स्पिड किकमा खेलाडीले पदक जितेका हुन्। जोलिना बस्नेत, हृदयानी बस्नेत, कौरव प्रसाद लोहनी र गीता विष्टले स्वर्ण जिते। आश्रय उपाध्याय, सक्षम श्रेष्ठ, आयाम पौडेल, मेघानी घतानी, जिग्मे तेन्जिङ शेर्पा, दीपक दुलाल र रञ्जिता भूषालले रजत हात पारे। एबिन जङ्केसी, आरबी ग्यावली, यत्ना तिमसिना, इनाया महर्जन, माइरा कार्की, श्रेयान कार्की, युजेन तामाङ, सोहन पाठक, एन्जल राई, जोसेफ गुरुङ, योन्डेन तामाङ, युपसाङ तामाङ, रिन्जिन आक्याङमी थामी, रियान्स बस्नेत र जामयाङ तेन्जिङ शेर्पाले काँस्य प्राप्त गरे। प्रतियोगितामा लिटल बडी स्कुल, गोङ्गोबु तेक्वान्दो डोजाङ र डाफोडिल पब्लिक स्कुलका खेलाडीले प्रतिस्पर्धा गरेका थिए। सरोज तामाङ र विकेश बिडारी टोली प्रशिक्षकको जिम्मेवारीमा थिए। नेपाल क्रिकेट संघ क्यानले आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट खेल्ने नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। क्यानले आइतबार इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको कार्यक्रम अनुसार यही जनवरी 12 देखि फेब्रुअरी 1 अर्थात् पुस 28 देखि माघ 18 सम्म काठमाडौँमा आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट प्रतियोगिता हुनेछ। घोषित टोलीको उपकप्तानमा पूजा महतो रहेकी छन्। दोस्रो चरणको प्रशिक्षणमा रहेका 20 खेलाडीबाट अन्तिम टोली छानिएको हो। रुबी पोदार, सना प्रवीण, ईश्वरी विष्ट, सोरी पाखरिन र लक्ष्मी साउदले अन्तिम टोलीमा स्थान बनाउन सकेनन्। लाङ्दी देवी क्लब लमजुङमा जारी 33औं त्रिवेणी कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आइतबार भएको सेमी फाइनलमा चर्च बोइज युनाइटेडलाई 2-0ले हराउँदै लाङ्दी देवी फाइनलमा पुगेको हो। लाङ्दी देवीको जितमा रोहन कार्की र आशिष गुरुङले एक एक गोल गरे। रोहनले 41औं मिनटमा तथा आशिषले खेलको इन्जुरी समयमा गोल गरेका थिए। लाङ्दी देवीले अब उपाधिका लागि एपीएफ क्लबसँग खेल्नेछ। फाइनल खेल आज हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा हुने राष्ट्रिय लिग फुटबल प्रतियोगिता 5 दिन पछाडि सरेको छ। एन्फाले आइतबार साँझ सार्वजनिक गरेको खेल तालिका अनुसार पुस 30 गतेदेखि लिग सुरु हुनेछ। यसअघि पुस 25 देखि हुने तय थियो। प्रतियोगिताको उद्घाटन खेलमा काँक्रेबिहार युथ क्लब र फ्रेन्ड्स क्लब खेल्नेछन्। यस्तै सोही दिन श्री भगवती र चर्च बोइज क्लब बीच पनि खेल हुनेछ। दुवै खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने एन्फाले जनाएको छ। राष्ट्रिय लिग फुटबलमा ए डिभिजनका 13 टोलीसँगै एन्फा प्रेसिडेन्ट लिगबाट आएका 4 टोली गरी 17 टोलीको सहभागिता रहनेछ। सिंगल राउन्ड रोबिनका आधारमा खेलाइने लिगमा कुल 136 खेल हुनेछन्। एन्फाले 48 खेलसम्मको मिति र खेलस्थल समेत तोकेको छ भने 64 खेलसम्मको मिति पनि तय गरेको छ। बाँकी 72 खेलको मिति तय हुन बाँकी छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले कोलेस्टेरोल घटाउने प्राकृतिक तरिकाहरूका विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। रगतमा भएको रक्त चिल्लो अर्थात् ब्लड लिपिडहरू जस्तै संयुक्त cholesterol, chylomicron, LDL cholesterol, VLDL cholesterol, HDL cholesterol र ट्राइग्लिसराइडको रक्त स्तर सामान्यभन्दा ज्यादा कम भएको अवस्थालाई चिकित्सकीय भाषामा रक्त चिल्लोको गडबडी वा डिसलिपिडेमिया भनिन्छ। लक्षणहरू: हिँड्दा वा उभिँदा खुट्टा दुख्ने, छाती दुख्ने वा छातीमा असहज महसुस हुने, दम बढ्ने, अपच, अजीर्णता र एसिडिटी, निद्रामा समस्या, चक्कर लाग्ने, सामान्य अवस्थामा मुटु चलेको महसुस हुने, चिसो पसिना आउने, वाकवाकी आउने वा बान्ता हुने, हातगोडा, पेट वा घाँटीका नसाहरू सुनिने, बेहोसी। यस्ता लक्षणहरू व्यायाम र तनावको अवस्थामा झनै बढ्ने गर्दछ। कारणहरू: पारिवारिक इतिहास, उमेर विशेष गरी 30 वर्षपछिको उमेर, लिङ्ग, महिनावारी सुकेका महिलाहरू, उच्च तौल र मोटोपन, भुँडी लाग्ने समस्या वा कोमल अङ्गमा बोसो जम्ने समस्या, निष्क्रिय जीवनशैली, टाइप 2 मधुमेह, हाइपोथाइराइडिजम, मद्यपानको कुलत, धुम्रपान वा सुर्तीको कुलत, जथाभावी औषधि सेवन, यौन सम्पर्कबाट सर्ने रोगहरू, दीर्घकालीन मृगौला रोग, दीर्घकालीन कलेजो रोग, metabolic syndrome, polycystic ovarian syndrome, trans fat, saturated fat र अन्य चिल्लोको अधिक सेवन, कडा किसिमको सङ्क्रमण, अपच, अजीर्णता र आन्द्राका रोगहरू। प्राकृतिक उपचारका उपायहरू: तौल कम गर्ने। तौल बढेकाहरूलाई डिसलिपिडेमियाले औधी सताउने हुँदा आफ्नो उचाइ अनुसारको तौल कायम राख्नुहोस्। नियमित शारीरिक व्यायाम गर्ने। शारीरिक व्यायाम र श्रमबाट पन्छिने भनौँ वा निष्क्रिय जीवनशैली भएकाहरूलाई डिसलिपिडेमियाले सताउने हुँदा शारीरिक व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउने गरौँ। नियमित रूपमा व्यायाम गर्दा एचडीएल कोलेस्टेरोलको रक्त स्तर बढ्ने र संयुक्त कोलेस्टेरोल, एलडीएल कोलेस्टेरोल र ट्राइग्लिसराइडको रक्त सञ्चार बढ्ने गर्दछ। दैनिक कम्तीमा 30 मिनट वा हप्ताको 5 दिन एरोबिक व्यायाम दम बढ्ने र श्वास फुल्ने किसिमको गर्दा डिसलिपिडेमियाको समस्यालाई चाँडै नियन्त्रणमा लिन सकिन्छ। उपवास बस्ने। उपवासलाई डिसलिपिडेमियाको सन्दर्भमा परम औषधि नै मान्नुपर्ने हुन्छ। उपवास धेरै तरिकाले गर्न सकिन्छ। दैनिक 16 घण्टा भोकै बसेर र 8 घण्टाभित्र खाना खाएर गरिने आवधिक उपवासलाई अन्यभन्दा सरल र सहज मानिएको छ। उपवासको यथोचित प्रयोगले उच्च रक्त कोलेस्टेरोललाई कम गर्न राम्रो भूमिका खेल्दछ। फलफुल तथा हरियो तरकारी प्रशस्त सेवन गर्ने। रक्त कोलेस्टेरोललाई नियन्त्रण गर्नका लागि दिनको 2 पटक आफ्नो शारीरिक तौलको 1% तौल बराबरका 5 किसिमको फलफुल नियमित खानुपर्ने हुन्छ। उदाहरणका लागि यदि तपाईँको तौल 70 किलो छ भने तपाईँले दैनिक 700 ग्राम फलफुल बिहान 9 बजे, दिउँसो 3 बजेतिर पनि सोही मात्रामा फलफुल खानुपर्ने हुन्छ। जिरो आयल पाकविधि बनाउने। कोलेस्टेरोल बढ्नुको एउटा मुख्य कारण तेल, घिउ, बोसो, माछा मासु, अन्डा जस्ता उच्च मात्रामा चिल्लो भएका खानेकुराको अत्याधिक सेवन पनि हो। कोलेस्टेरोल घटाउन आवश्यक हुनेले तेल, घिउ नहाली पकाइने जिरो आयल पाककला सिक्नुपर्ने हुन्छ।
तेल घिउ रहित खानेकुराहरू खानुपर्ने हुन्छ। शरीरलाई चाहिने चिल्लो पूर्तिका लागि काजु, बदाम, आलसको बिया, फर्सीको बिया, सूर्यमुखीको बिया, नरिवल आदिको सेवन गर्नुपर्ने हुन्छ। रक्त चिल्लोको गडबडी भएर कोलेस्टेरोल, ट्राइग्लिसराइड र बढेकाहरूले तेल, घिउ र अन्य प्रणालीबाट प्राप्त चिल्लो जस्तै चिज, पनिर, बटर, माछा, मासु, अन्डा आदि पनि खानु हुँदैन। धुम्रपान त्याग्ने। धुम्रपान गर्नेहरूमा डिसलिपिडेमिया आम समस्या हो। त्यसमा पनि खराब कोलेस्टेरोल तथा एलडीएल बढ्छ, राम्रो कोलेस्टेरोल एचडीएल घट्दछ। यसैगरी धुम्रपानको धुवाले प्लास्मा लो डेन्सिटी लिपोप्रोटिन कोलेस्टेरोलको अक्सिडेसन प्रक्रिया बढाइदिने हुँदा रक्तनलीको भित्री पत्र इन्डोथेलियमको क्रियालाई पनि गडबड गर्दछ। मद्यपान त्याग्ने। रक्सी सेवन गर्नेहरूमा पनि डिसलिपिडेमिया आम समस्या हो। रक्सीले विशेष गरी ट्राइग्लिसराइड बनाउने र एचडीएल कम गर्ने गर्दछ। यसका अतिरिक्त कलेजोको खराबी, मुटुका मांसपेशीहरूको खराबी लगायत अन्य थुप्रै समस्याहरू थोपरिने हुँदा समग्र स्वास्थ्यमा समेत असर पुर्याउँछ। चिनी र प्रशोधित कार्बोहाइड्रेट्स नखाने। रक्त चिल्लोको गडबडी भएकाहरूले चिनी र प्रशोधित कार्बोहाइड्रेट्सको सेवन गर्नु हुँदैन। यस्ता खानेकुराको सेवनले कलेजोलाई उत्तेजित बनाएर कोलेस्टेरोलको उत्पादन ज्यादा गर्दछ। ट्रान्सफ्याट र हाइड्रोजेनेटेड फ्याटको त्याग। डाल्डा घिउ वा वनस्पति घिउको नामले प्रसिद्ध हाइड्रोजेनेटेड फ्याट र माछा, मासु, अन्डा जस्ता जङ्गम स्रोतका खानेकुराहरूमा पाइने ट्रान्सफ्याटको सेवनले रक्तचिल्लो गडबड गरेर मुटु एवं रक्तनलीको जोखिम बढाउँदछ। यसैगरी प्राकृतिक तेल एवं घिउलाई पनि बारम्बार तताउने गर्दा तेल सिस रूपबाट ट्रान्स रूपमा बदलिएर हानिकारक बन्दछ। फाइबरयुक्त खानेकुराको प्रयोग। फाइबरयुक्त खानाको यथोचित प्रयोग गर्ने गर्दा मुटु तथा रक्तनलीका रोगहरू, हृदयघात, मस्तिष्कघात, उच्च रक्तचाप, मधुमेह, मोटोपन, अपच, अजीर्ण, अग्निमान्द्य जस्ता पेटका रोगहरूलाई पनि राम्रो गर्दछ भने रक्त चिल्लोको गडबडी भएर ट्राइग्लिसराइड र कोलेस्टेरोल, एलडीएल कोलेस्टेरोल बढ्ने, एचडीएल कोलेस्टेरोल घट्ने समस्यालाई समेत ठिक गर्न मद्दत गर्दछ। ओमेगा 3 फ्याटी एसिडको सेवन। ओमेगा 3 फ्याटी एसिडको सेवनले ट्राइग्लिसराइड र नन एचडीएल कोलेस्टेरोल घटाउन विशेष मद्दत गर्छ। लसुनको सेवन। लसुनलाई लिपिड लोवरिङ एजेन्टको रूपमा परापूर्वकालदेखि प्रयोग गरिँदै आइएको हो। लसुनको सेवनले ट्राइग्लिसराइड र नन एचडीएल कोलेस्टेरोल घटाउनुको साथै रक्तचाप पनि कम गर्न मद्दत गर्छ। लसुनमा रहेको विभिन्न फाइटोकेमिकलहरूले कोलेस्टेरोलको संश्लेषण रोक्ने र एलडीएलको अक्सिडेसन पनि रोक्ने गर्दछ। मेथीको सेवन। मेथीको नियमित सेवनले पनि रक्तमा कोलेस्टेरोल कम गर्न विशेष भूमिका खेल्छ। मेथीको सेवनले कोषहरूमा एलडीएल रिसेप्टरहरूको संख्या बढाइदिने र मेथीमा विद्यमान 4 हाइड्रोअक्सी आइसोलेसनले बोसो जम्मा हुने दरलाई कम गरिदिने गर्दछ। अदुवाको सेवन। 2018मा गरिएको एउटा अनुसन्धानले देखाएअनुसार दैनिक 5 ग्राम अदुवाको सेवनले 3 महिनामा 17.4% एलडीएल कोलेस्टेरोल घटाएको पाइएको छ। जडीबुटीको सेवन। कोलेस्टेरोलको उपचारमा परम्परागत चाइनिज पद्धतिले उपयोगमा ल्याएका विविध प्रकारका जडीबुटीहरू जस्तै लसुन, मेथी, अदुवा, त्रिफला, हर्रो बर्रो अमला, गुगुग्लु, अर्जुन, तुलसी, हल्दी, हरियो चिया, फ्ल्याक्स सिड, तिसीको बिउ, गुडुची, करेला, अमला, निम, जिङसिङ, केराको बिया, दालचिनी आदिको प्रयोगले गर्दा प्रभावकारी रूपमा कोलेस्टेरोल घटाउन मद्दत पुग्छ। धानको भुसको तेल सेवन। धानको भुसबाट निकालिएको तेलको सेवनले पनि रक्त कोलेस्टेरोललाई घटाउन मद्दत गर्छ। धानको भुसको तेलमा 38% मोनो अनसेचुरेटेड, 37% पोलिअनसेचुरेटेड र 25% सेचुरेटेड फ्याट पाइन्छ। यसै गरी उच्च एन्टिअक्सिडेन्ट गुण भएको गामा आराइजानोल, भिटामिन ई र फाइटोस्टेरोल पनि पाइने हुँदा पनि पोषणको दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण छ। धानको भुसको तेलको सेवन गर्नाले नराम्रो कोलेस्टेरोल घट्ने, राम्रो कोलेस्टेरोल बढ्ने र ट्राइग्लिसराइड पनि घट्ने गरेको पाइएको छ। तनाव व्यवस्थापन गर्ने। मानसिक तनावमा परेकाहरूलाई पनि कोलेस्टेरोल र ट्राइग्लिसराइड बढ्ने समस्या हुन्छ। यसर्थ कोलेस्टेरोल कम गर्दा तनाव व्यवस्थापनलाई पनि ध्यान दिनुपर्छ। र प्रशस्त पानी पिउने। प्रशस्त मात्रामा पानी नपिउनेहरूमा पनि कोलेस्टेरोलको समस्या आउन सक्छ। यसर्थ कोलेस्टेरोल बढ्न नदिनका लागि प्रशस्त मात्रामा पानी वा पानी धेरै भएका फलफुल, तरकारी, ग्रिन टी आदि खानुपर्ने हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत कोलेस्टेरोल घटाउने प्राकृतिक तरिकाहरूका विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।